जस्तो अब एनएलपी अथवा हामीले लार्ज ल्याङ्ग्वेज मोडलको कुरा गर्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा हामी भनौँ अब नेपालको कन्टेक्स्टमा च्याट जिपिटीसँग चाहिँ एउटा स्ट्रङ इन्भाइरोमेन्ट बनिसकेको छ। त्यस्तै हामीले भनौँ अब हजुरले गरिरहनु भएको कुराहरूमा हामी कुन लेभल, अस्ति चाहिँ मैले एउटा हजुरको न्युज पनि पढाएको थिएँ, हाम्रो इन्डियन गभर्मेन्टसँग एउटा एमओयु पनि हामीले गऱ्यौँ भन्ने कुरा चाहिँ आएको थियो। त्यो के थियो, कसरी चाहिँ हामीले काम गरिरहेछौँ र हाम्रो अहिलेको स्ट्याटस अथवा अहिले चाहिँ हामी कुन अवस्थामा छौँ?
यो अब लार्ज ल्याङ्ग्वेज मोडल्स त अहिले आएर भनौँ न एक किसिमले राम्रो पक्ष चाहिँ के भइरहेछ भने एआई चाहिँ डेमोक्रेटाइज भयो अब।
जस्तो अर्को एउटा मलाई कहाँ दिमागमा आइरहेको छ भने मैले एउटा सुनो एप चलाउँछु कि होइन, त्यसले गीत चाहिँ नेपाली गीत मजाले बनाइन्छ। अनि त्यो चाहिँ गीत चाहिँ तपाईँको कहिलेकाहीँ भनौँ अब डिफ्रेन्ट सोर्सेसहरूबाट उसले चाहिँ बनाउने होला सायद, मलाई थाहा छैन त्यो कसरी बनाउँछ। तर त्यसको कपिराइट के हुन्छ?
कपिराइट त भनौँ न एआई, जेनेरेटिभ एआईले गर्दामा यो कपिराइट इन्फ्रिन्जमेन्टमा त अलिकति समस्या ल्याउँछ त्यसले, होइन।
बाल सर, हाम्रो यो डिजिटल टक पोडकास्टमा हजुरलाई स्वागत छ। हामी आज बालकृष्ण बल सर, होइन, अब मैले बालकृष्ण सरको चाहिँ परिचय दिनु पर्दाखेरि चाहिँ ठ्याक्कै मलाई कहाँबाट याद आउँछ भने हामी आइसिटी अवार्डमा सँगै हुँदाखेरिदेखि त्यहाँबाट जुड्यो र त्यहाँबाट यहाँसम्म चाहिँ यो जुन यात्रा आइपुग्यो त्यसमा चाहिँ डिफ्रेन्ट तरिकाबाट हामी आबद्ध थियौँ आइसिटी अवार्डमा। हजुरले चाहिँ अब यो भनौँ यो एकाडेमिक तर्फबाट चाहिँ रिप्रेजेन्ट गर्थ्यो भने मैले चाहिँ सिभिल सोसाइटीको तर्फबाट रिप्रेजेन्ट गरिरहेको थिएँ। आज हामी लगभग यो डिजिटल टकमा चाहिँ मोरलेस हजुरको कार्यक्षेत्र, हजुरले चाहिँ के भन्छ योगदान गर्नुभएको विषयवस्तु जुन चाहिँ अब अहिले जल्दो बल्दो जुन ल्याङ्ग्वेज भन्दा भाषागतको कुराहरूमा हामी हजुरसँग चाहिँ बढी गर्छौँ। मैले त्योभन्दा अगाडि चाहिँ यो जुन कम्प्युटरको दुनियाँमा चाहिँ हजुर कहाँबाट कसरी चाहिँ के भन्छ जोड्न गयो र त्यसमा पनि प्रोफेसनल्ली चाहिँ यो हुन्छ नि एजुकेसन सेक्टरतिर चाहिँ यो के थियो, कहाँबाट जोड्नु भयो, यो यसको चाहिँ पछाडि के ब्याकग्राउन्डहरू, आफूलाई इन्करेजिङ चाहिँ यो म चाहिँ एजुकेसन सेक्टरमै जान्छु र अहिले चाहिँ अब भनौँ एसिस्टेन्ट डिनको रूपमा चाहिँ स्कुल अफ इन्जिनियरिङमा चाहिँ आबद्ध हुनुहुन्छ, होइन। अनि यता रिसर्चमा पनि तपाईँले लामो समयदेखि ल्याङ्ग्वेजमा चाहिँ काम गरिरहनु भएको थियो, के थियो, कहाँबाट चाहिँ सुरु भयो यो जर्नी?
यो चाहिँ मेरो अन्डर ग्रेजुएट स्टडिजबाटै सुरु हुन्छ। 1995मा मैले +2 सकाएँ गण्डकी बोर्डिङ स्कुल पोखराबाट।
ओके।
त्यहाँ चाहिँ मैले करिब 4देखि 12सम्म 9 वर्ष बिताएँ पोखरामा। त्यस पछाडि म काठमाडौँ आएर चाहिँ विभिन्न इन्ट्रान्स प्रिपरेसन्सहरू, इन्ट्रान्समा चाहिँ अपियर गर्ने कामहरू भइरह्यो। त्यसै सिलसिलामा मैले चाहिँ यो रसियन फेडरेसनबाट प्राप्त स्कलरसिप, मिनिस्ट्री अफ एजुकेसन मा प्राप्त त्यो सिटमा चाहिँ मैले चाहिँ नाम निकाल्न सफल भएँ र म चाहिँ 1997मा चाहिँ उता रसियन फेडरेसनको भोल्गोग्राद स्टेट टेक्निकल युनिभर्सिटीमा त्यहाँ चाहिँ गएर म जोइन भएँ। भाषा सिक्ने, एक वर्ष हामी त्यहाँ भाषा सिक्नुपर्छ। त्यस पछाडि 1998मा त्यहाँबाट मेरो विधिवत रूपमा चाहिँ computer informatics and computer engineering विषयको मेरो स्नातक तहको पढाइ सुरुवात भयो र 1998मा जोइन सुरु भएर 2004मा मैले चाहिँ ब्याचलर्स सकाएँ, Bachelors of Engineering and Informatics and Computer Engineering। र त्यस पछाडि 2002देखि 2004सम्म चाहिँ त्यही युनिभर्सिटीबाट फेरि masters degree informatics and computer इन्जिनियरिङमै त्यो गर्ने, त्यो सकाउने सिलसिलामा त्यस पछाडि 6.75, 7 वर्ष म एकदम कन्टिन्युसली त्यहीँ बसेँ, रसियामै बसेँ। र त्यो सबै पढाइ सकाइसके पछाडि त्यहाँ फेरि अझै पिएचडी गर भन्ने अफर पनि आएको थियो। मैले सोचेँ अब यो धेरै लामो भयो, अब केही ब्रेक लिनुपर्छ भनेर। त्यतिखेरदेखि मैले त्यतिखेर ब्याचलर्स सकाइसकेपछि दुईवटा स्ट्रिम हुन्थ्यो। एउटा स्ट्रिम भनेको चाहिँ यो स्पेसलिस्ट भन्थ्यो, अलिक इन्जिनियरिङतिरको जसलाई 1.5 इयर्स पढेको भन्थ्यो। अर्को स्ट्रिम भन्छ, यो चाहिँ अलिकति मोर इन्टु रिसर्च, अलिकति मास्टर्स, मागिस्तर भन्छ उतातिर चाहिँ, मास्टर्सतिर। अनि मैले चाहिँ त्यो सेकेन्ड अप्सन रोजेँ र त्यहीँबाट चाहिँ मलाई चाहिँ एउटा चाहिँ के छ भने म चाहिँ अब नेपाल फर्किन्छु र नेपालमा फर्केर म चाहिँ बेसिकली भन्छ युनिभर्सिटीको सर्भिसेसमै म छिर्छु अनि एकाडेमिकली नै आफ्नो करियर बिल्ड गर्छु भन्ने लागेको थियो, होइन। सो त्यो सबै बिल्डअप हुँदै हुँदै गर्दा चाहिँ 2004मा म नेपाल फर्केँ। र पोखरामा त्यतिखेर गण्डकी कलेज इन्जिनियरिङ एन्ड साइन्सेस, जिसिइएस भन्छ, त्यहाँबाट मेरो चाहिँ अफिसियल्ली मेरो चाहिँ भनौँ न अब करियर स्टार्ट भयो।
भयो, ओके।
त्यहाँ चाहिँ 6 महिना चाहिँ म कम्प्युटर लेक्चररको रूपमा सर्भ गरेँ। अनि as one of the few faculties who had done masters, त्यतिखेर मास्टर्स अलिक रेयरै थियो। अनि त्यो हिसाबले मैले त्यहाँ 6 महिना जति गरेँ पछाडि, 6 महिना जति त्यहाँनिर लेक्चररको रूपमा काम गरिसके पछाडि, त्यस पछाडि म मदन पुरस्कार पुस्तकालय चाहिँ जोइन गरेँ। त्यो 2005मा। अनि त्यसरी भयो। त्यसपछि मदन पुरस्कारमा 4-5 वर्ष काम गरिसकेपछि 2009मा चाहिँ ठ्याक्क मैले चाहिँ यता काठमाडौँ युनिभर्सिटी ठ्याक्क स्विच गरेँ। त्यसपछि त्यहाँ चाहिँ फुल टाइम असिस्टेन्ट प्रोफेसरमा म ओपन क्याटेगोरीबाट त्यहाँ सेलेक्टेड भएँ। अनि त्यसरी चाहिँ मेरो यो सबै जोडिएको, यो कम्प्युटर, समग्र कम्प्युटर इन्जिनियरिङ, यो कम्प्युटर डोमेन सबैसँग चाहिँ त्यसरी मेरो चाहिँ किसिमको जोड्ने ऊ चाहिँ भयो।
जस्तो अलिक भाषामै नै चाहिँ हजुरले किन चुज गर्नुभयो भाषा? जस्तो अब नेपालमा त 123 भन्दा बढी भाषाहरू छ, होइन? त्यो भाषा मध्येमा चाहिँ अब हामीले पछिल्लो चरण चाहिँ के भन्छ, अब यो हामीले कुरा गरेर आउँछ नि, अब भाषा लोप हुँदै गइरहेछ भने यो भाषा नै, ल्याङ्ग्वेज नै किन चुज गर्नुभयो त?
ल्याङ्ग्वेज अब त्यतिखेर मैले मेरो उता अन्डर ग्रेजुएट अथवा मास्टर्स गर्दाखेरि पनि अलिअलि इन्ट्रेस्ट चाहिँ मेरो थियो यता आर्टिफिसियल इन्टेलिजेन्सतिर, यता एक्सपर्ट सिस्टम्सहरू पनि पढ्नु पर्थ्यो, होइन। अनि यता आइसकेपछि एउटा किसिमको कोइन्सिडेन्स, मदन पुरस्कार पुस्तकालयमा तत्कालीन अवस्थामा चाहिँ यो जुन चाहिँ प्यान लोकलाइजेसन प्रोजेक्ट भन्ने थियो, यो चाहिँ मल्टिनेसनल प्रोजेक्ट थियो यो चाहिँ। त्यसमा 11वटा नेपाल, के अरे, यो साउथ इस्ट एसियादेखि लिएर साउथ एसियाका विभिन्न देशहरू त्यसमा चाहिँ आबद्ध थिए। जम्मा जम्मी 11वटा देश र 22वटा कन्ट्री कम्पोनेन्टहरू, 22वटा पार्टनरको चाहिँ एउटा बृहत् चाहिँ प्रोजेक्ट थियो। र त्यसमा चाहिँ दुईवटा कामहरू हामीले हेऱ्यौँ। एउटा चाहिँ नेपाली नक्स भनेको डेबियन बेस्ड डिस्ट्रोको, त्यो चाहिँ नेपालीमा चाहिँ स्थानीयकरण गर्ने कामहरू गऱ्यौँ। र त्यस सँगसँगै गर्दा चाहिँ हामीले पहिलो, सायद त्यो पहिलो पहिलो नै हुनसक्छ यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अथवा ल्याङ्ग्वेज टेक्नोलोजिजमा हामीले स्पेल चेकरमा काम गरेको त्यतिखेर। नेपाली स्पेल चेकरमा हिज्जे परीक्षकमा काम गऱ्यौँ। सायद त्यो चाहिँ हाम्रो पहिलो पहिलो होला कि यो ल्याङ्ग्वेज टेक्नोलोजिजमा काम। अनि त्यहाँबाट सुरुवात हुँदा हुँदै फेरि त्यसपछि अर्को एउटा भाषा संसार भन्ने प्रोजेक्ट पनि थियो युरोपियन युनियनको सपोर्टमा, त्यही मदन पुरस्कार पुस्तकालयमा सञ्चालित भएको। र त्यसमा पनि अर्को चाहिँ एउटा टेक्स्ट टु स्पिच भन्ने अर्को एउटा चाहिँ पाठवाचक, पाठ दिएको छ नि, त्यसलाई चाहिँ स्पिचमा चाहिँ पढेर, प्रोनाउन्स गरेर पढेर सुनाइदिने त्यस्तै किसिमको चाहिँ टुल, त्यस्तै तरिकाले कन्टेम्पोरेरी कर्पस बेस्ड डिक्सनरी भन्छ, यस्तै यस्तै कामहरू त्यतिखेर सुरुवात भयो। र अर्को एउटा सानो एउटा चाहिँ बेसिकली हिस्ट्री भन्दा चाहिँ 2005मा मदन पुरस्कार पुस्तकालय र काठमाडौँ युनिभर्सिटी बिचमा सहकार्यमा चाहिँ एउटा दोभाषे भन्ने चाहिँ एउटा त्यतिखेरको जमानामा English to Nepali web based machine translation system पनि तयार पारिदियो क्या। त्यसमा पनि I was part of the team. अनि त्यहाँ त्यसरी चाहिँ विभिन्न हिसाबले चाहिँ एकपछि अर्को ल्याङ्ग्वेज टेक्नोलोजी प्रोजेक्ट्समा त्यतिखेर चाहिँ कामको सिलसिलामै जोडेँ। तर त्यही कालान्तरमा त्यही नै मेरो करियरतिर गयो, इन्ट्रेस्टदेखि लिएर सबै करियर भनौँ न, विगत भनौँ न, म त अब 2009 भनेपछि अहिले त लगभग लगभग
मतलब त्यो बेलामादेखि एआई भन्ने खालको चाहिँ थियो कि थिएन, अथवा एआई चाहिँ हजुरले सुरु गर्दाखेरि त्यसलाई जस्तो हामीले के भन्थ्यौँ भने अब अहिले चाहिँ भनौँ न अब धेरै जसो चाहिँ मानिसहरूले अब अहिले च्याट जिपिटी युज गरिरहेछ।
हजुर, हजुर।
च्याट जिपिटी युज गरेर आएको कारणले गर्दाखेरि त्यसलाई अब यो भनौँ एउटा जेनेरेटिभ एआईको रूपमा चाहिँ हामीले लिइरहेछौँ, होइन? यो आर्टिफिसियल इन्टेलिजेन्स त्यो बेलामा थियो कि थिएन, अथवा हजुरले अघि भन्नुभएको मेसिन लर्निङ, डिप लर्निङ, होइन, यो लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ त्यो बेलामादेखि काम गरे हो कि यो पछि अझ राम्रोसँग डेभलप भएर अलि यो नामाकरण चाहिँ बन्दै आएको, तपाईँले कसरी हेर्नु भएको थियो?
आर्टिफिसियल इन्टेलिजेन्सको इतिहास त एकदमै लामो छ, होइन? बेसिकली अब जोन म्याकार्थीलाई चाहिँ अब फादर अफ एआई भनिन्छ। डार्टमाउथ कन्फरेन्सबाट चाहिँ नामकरण भएको हो नि त यो एआई भन्ने टर्म। त्यो धेरै अगाडिको कुरा हो। तर के भइदियो भने त्यतिखेरको अवस्थामा दुई तिनवटा कुरा चाहिँ बोटल नेक भएर यो खास एआई त्यसरी फस्टन नसकेको कारण चाहिँ त्यो थियो। एउटा डेटाको अभाइलेबिलिटी, स्केर्स त्यो डेटा होइन, अहिलेको अवस्थामा थिएन। जुन चाहिँ मैले अघि दोभाषेको पनि इक्जाम्पल थिएँ, त्यतिखेर पनि हामीले चाहिँ डिक्सनरी र रुल बेस्डमा चाहिँ बनाएको होइन। तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ, रुल बेसमा बनाएको सिस्टम कुनै न कुनै समयमा गएर त्यो चाहिँ सफिसियन्ट हुँदैन, त्यो ब्रेक डाउन हुन्छ, किनकि we cannot cover each and every rule होइन। प्लस अर्को कुरा चाहिँ भनेदेखि यो बेसिकली भन्दा त्यतिखेर किन चाहिँ मसिन लर्निङ, डिप लर्निङहरू किन चाहिँ त्यसरी माथि आएन भने चाहिँ बेसिकली कम्प्युटको कुराहरू, compute is very very expensive त्यो टाइममा चाहिँ, त्यति त्यति अभाइलेबल पनि थिएन। अनि त्यसपछि अब यो चाहिँ ग्रेजुअली मुभ गर्दै जाँदाखेरि के भयो त, डेटा पनि एकदम एकदम अबन्डेन्ट मात्रामा जेनेरेट हुन थाल्यो। अनि यसको साथसाथै कम्प्युटरहरू पनि अलिकति रिलेटिभली पहिलाभन्दा अलिकति हार्डवेयरहरू पनि चिपर हुँदै गयो। अनि त्यो हिसाबले चाहिँ यो अगाडि गएको। जतिखेर मैले करियर सुरुवात गरेँ, त्यतिखेर एआई नभएको, जस्तै त्यो स्पेल चेकर पनि एक किसिमको आर्टिफिसियल इन्टेलिजेन्सै भयो होइन। त्यो किनकि त्यसले चाहिँ इन्टेलिजेन्टली तपाईँले चाहिँ कसैले मिस्टेकली टाइप गर्छ भने त्यसपछि त्यहाँ मुनिपट्टि चाहिँ रेड अन्डरलाइन लाग्छ अथवा कर्ली लाग्छ, राइट क्लिक गरेर पनि सजेसन गर्ने हो नि त, सजेसन दिने हो नि त, यो सजेसन हुनसक्छ है। अनि त्यस पछाडि त्यो पनि इन्टेलिजेन्स विथ सम इन्टेलिजेन्स नै सजेसन भएको। तर त्यो फरक फरक त्यही हो कि अप्रोच त्यतिखेरको अलिकति रुल बेस्ड, डिक्सनरी बेस्ड भनेको लिमिटेड नलेजमा काम गर्ने त्यतिखेरको चाहिँ ऊ पद्धति भनौँ न। त्यति हुँदा हुँदै अहिलेसम्म आउँदा त अब धेरै नै आरोह अवरोहहरू आइसकेको छ होइन। अहिले पछिल्लो समयमा त अब लार्ज ल्याङ्ग्वेज मोडल्समा जेनेरेटिभ मोडल, जेनेरेटिभ एआईको कुराहरू आइरहेछ। गर्दा गर्दा अहिले एजेन्टिक एआईसम्म पुगिरहेको स्थिति भने चाहिँ एआईले धेरै नै ठुलो फड्को मारेको स्थिति छ त्यो बेला र अहिलेको यसो हामीले तुलना गर्ने हो भने।
सरले जस्तो अब यो हामीले लार्ज ल्याङ्ग्वेज मोडल भने यो भने चाहिँ के हो? जस्तो लार्ज ल्याङ्ग्वेज मोडल भने के हो अनि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भने चाहिँ के हो? यो कसरी काम गर्छ?
पहिला तपाईँलाई लार्ज ल्याङ्ग्वेज के अरे नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको बारेमै कुरा गरौँ। यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको आर्टिफिसियल इन्टेलिजेन्सकै एउटा सानो सबसेट हो। भनेपछि in a broader sense NLP पनि एआई अन्तर्गतै पर्छ, एआई नै हो। अब एनएलपीमा चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेपछि तपाईँ हामी जुन अहिले बोलिरहेछौँ नि, मैले बोलेको कुरालाई चाहिँ फर इक्जाम्पल तपाईँ रेकर्डिङ गरिराख्नु भएको छ, रेकर्डिङ गर्दा त्यो चाहिँ रेकर्ड मात्रै भइरहेछ, तर यदि मैले बोलेको कुरालाई, मैले स्पिचमा बोलेको कुरालाई यदि त्यसमा टेक्स्टमा अटोमेटिकली ट्रान्सक्राइब हुन्छ भने that's an example of AI, artificial intelligence। किनकि त्यो मसिनले मैले बोलेको कुरालाई रिकगनाइज गरेर बुझेर उसले चाहिँ करेक्टली ट्रान्सक्राइबसम्म पुग्यो नि त होइन। सो एआई भन्नाले इन the broader sense भन्नुपर्दा चाहिँ जुन हामीले ह्युमन्सहरूले जुन काम गर्छौँ नि, जे चिज गर्छौँ, त्यसैको एक किसिमको मिमिक, मसिन्सले मिमिक गर्ने उत्तिकै इन्टेलिजेन्समा एट पार। त्यसको उद्देश्य त्यो नै हो होइन। अहिले धेरै नै हदमा विशेष गरी भने यो लार्ज ल्याङ्ग्वेज मोडल्सहरूको कन्टेक्समा प्लस अरू एआई इभल्भिङ एआई सोल्युसनको कन्टेक्समा त्यो धेरै मात्रामा त्यो अचिभ पनि भएको छ। अब जहाँसम्म लार्ज ल्याङ्ग्वेज मोडलको कुरा आयो, सबभन्दा पहिला त ल्याङ्ग्वेज मोडलकै कुरा गरौँ। ल्याङ्ग्वेज मोडल भनेको अरू केही पनि होइन कि नेक्स्ट वर्ड प्रेडिक्सन हो वास्तवमा। किनकि प्रत्येक ल्याङ्ग्वेजको आफ्नै किसिमको ग्रामर हुन्छ, आफ्नै किसिमको स्ट्रक्चर हुन्छ। हामीले मसिनलाई चाहिँ त्यो ल्याङ्ग्वेजको त्यो ग्रामर, त्यो स्ट्रक्चर फिड गऱ्यौँ भने त्यसकै आधारमा उसले नलेज जुन अक्वायर गर्छ, त्यसकै आधारमा यदि हामीले चाहिँ कुनै एउटा दुई चारवटा सेन्टेन्स, दुई चारवटा वर्डहरू टाइप गऱ्यौँ एउटा सेन्टेन्सको र चाहिँ एउटा चाहिँ फिल इन the blank जस्तो कि एउटा खाली गऱ्यौँ, यसको चाहिँ प्रेडिक्ट गर भनेपछि बेसिकली उसले चाहिँ त्यो आफूसँग अहिलेसम्म हेरेको प्याटर्न्सको आधारमा the clouds are in the भनेपछि स्काई भनिदिने भयो उसले कि होइन। नेक्स्ट वर्ड प्रिडिक्सन नै हो क्या यो लार्ज ल्याङ्ग्वेज मोडल भनेको आखिरमा, एकदम सिम्पल टर्म्समा भन्नुपर्दाखेरि। अब लार्ज ल्याङ्ग्वेज मोडल जुन भनेको छ, एकदम लार्ज डेटामा ट्रेन्ड भएको मोडल हो। जस्तै च्याट जिपिटी, जेमिनाई, क्लड जति पनि छ अहिलेको चलन चल्तीकोहरू, यिनीहरूले एकदमै धेरै मात्रामा डेटाहरू देखाएका छन्। त्यो भनेको धेरै मात्रामा डेटा पनि देख्छ, डेटाभित्रको प्याटर्न पनि देखाएको छन् कि। अनि त्यो हिसाबले उनीहरूले अहिलेको अवस्थामा के गर्छ भने प्रेडिक्ट त गर्छ नै, प्रेडिक्टको साथसाथै उसले जेनेरेट पनि गर्न सक्ने क्यापेबिलिटी। सो त्यो हिसाबले हामीले नेचुरल ल्याङ्ग्वेज प्रोसेसको दुईवटा पाटो आउँछ। एउटा चाहिँ नेचुरल ल्याङ्ग्वेज जेनेरेसन, अनि उसले कम्प्युटरले चाहिँ ह्युमनकै ल्याङ्ग्वेजको त्यो क्वालिटी, त्यो लेभलमा चाहिँ उसले जेनेरेट गर्ने, कवितै लेखिदिने फर इक्जाम्पल, जेनेरेसन पार्ट भयो। अर्को चाहिँ नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ भन्छ। अहिले मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, मैले बोलेको कुरा चाहिँ उसले अटोमेटिकली रिकगनाइज गरेर ट्रान्सक्राइब गर्छ भन्छ नि टेक्स्टमा, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ भयो क्या। सो यो दुईवटा कम्पोनेन्टको चाहिँ कम्बिनेसनमा चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ कि। ह्युमन के अरे यो मसिनले कसरी चाहिँ हामीले बोलेको टेक्स्टलाई अथवा चाहिँ होइन अथवा चाहिँ स्पिचलाई अथवा अडियो अथवा वाट्सएभरलाई चाहिँ कसरी उसले चाहिँ प्रोसेस गर्ने त, त्यो प्रोसेस गरेर केही न केही मिनिङफुल चिज ल्याउनु पऱ्यो। त्यसैलाई नै हामी एनएलपी पनि भन्न सक्छौँ।
जस्तो अब एनएलपी अथवा हामीले लार्ज ल्याङ्ग्वेज मोडलको कुरा गर्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा हामी भनौँ नेपालको कन्टेक्स्टमा च्याटजिपिटीसँग चाहिँ एउटा स्ट्रङ इन्भाइरोमेन्ट बनिसकेको छ। त्यस्तै हामीले भनौँ अब हजुरले गरिरहनु भएको कुराहरूमा हामी कुन लेभलमा, अस्ति चाहिँ मैले एउटा हजुरको न्युज पनि पढाएको थिएँ, हाम्रो इन्डियन गभर्मेन्टसँग एउटा एमओयु पनि हामीले गऱ्यौँ भन्ने कुरा चाहिँ आएको थियो। त्यो के थियो, कसरी चाहिँ हामीले काम गरिरहेछौँ र हाम्रो अहिलेको स्ट्याटस अथवा अहिले चाहिँ हामी कुन अवस्थामा छौँ?
यो अब लार्ज ल्याङ्ग्वेज मोडल्स त अहिले आएर भनौँ न एक किसिमले राम्रो पक्ष चाहिँ के भइरहेछ भने एआई चाहिँ डेमोक्रेटाइज भयो अब।
ओके।
होइन, बेसिकली यो चाहिँ कसैले चाहिँ कसैको एउटा कस्टडीमा राखेर उसले मात्रै चलाउने त भन्दा पनि there are proprietary models पनि छन्, प्रोप्राइटरी पनि केही भर्जन्सहरू चलाइरहेको छौँ हामीले पनि, होइन। तर लार्जली भन्दा चाहिँ के एउटा राम्रो पक्ष चाहिँ के भयो त भन्दाखेरि एकदम रोबस्ट र पावरफुल एलएलएम्सहरू, थुप्रो एआईको सिस्टम्सहरू चाहिँ ओपन सोर्स भइदिए।
ओके।
होइन, ओपन सोर्स भइदिइसके पछाडि हामीले के गर्न सक्ने भयो त भनेदेखि त्यसलाई चाहिँ हाम्रो निड्स अनुसार, जसरी ओपन सोर्सको चाहिँ एउटा बेसिक फिलोसफी छ नि, customize as per your needs.
Needs.
होइन, तपाईँले सोर्समै कोडमै चेन्ज गरेर के तपाईँको निड्स अनुसार त्यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यो एलएलएम्सलाई पनि तपाईँले आफ्नो निड्स अनुसार त्यसलाई चाहिँ तपाईँले फाइन ट्युन गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ, होइन। फाइन ट्युन गर्ने भनेको उसको एउटा प्रि ट्रेन्ड नलेज त हुन्छ नै, होइन।
राइट।
तर प्रि ट्रेन्ड नलेजलाई यो चाहिँ ठिक छ, यो चाहिँ सुधार्नुपर्छ, यो चाहिँ हामीलाई काम लाग्दैन, यो चाहिँ काम लाग्छ भनेर ट्रेनिङ दिने काम हाम्रो हो। त्यसको लागि चाहिँ सर्टन हाम्रो डेटाहरू हामीले चाहिँ तयार पारेर त्यसलाई फिड गर्नुपर्ने हुन्छ।
ओके।
यो बाहेक पनि फाइन ट्युनिङ चाहिँ एउटा पाटो भयो। फाइन ट्युनिङ चाहिँ के को लागि युज हुन्छ भने, किनभने हामीले भनौँ न बेसिकली हामीसँग त्यो रिसोर्स, त्यो क्यापेबिलिटी पनि नहोला एकदम त्यत्रो मोडलहरू तयार पार्नको लागि, त्यसको लागि त ठुलो ह्युमन रिसोर्सहरू आवश्यकता पर्छ, कम्प्युट इन्फ्रास्ट्रक्चरहरू तयार पार्नुपर्ने हुन्छ, त्यो हामीसँग रेडी नहुन सक्छ। सो त्यसलाई ट्याकल गर्नको लागि चाहिँ के लिने भनेदेखि ओपन सोर्समा रिलिज भएको अलिकति एक्लेम्ड भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट टास्क गर्नको लागि चाहिँ एक्लेम्ड चाहिँ त्यस्तै ओपन सोर्स लार्ज ल्याङ्ग्वेज मोडल्सलाई लिएर त्यसपछि हाम्रो डेटामा चाहिँ उसलाई चाहिँ फाइन ट्युन गरेर हाम्रो निड्स अनुसार उसलाई कस्टमाइज गर्ने एउटा पाटो भयो। अर्को हामीले गर्नुपर्ने कुरा चाहिँ के भइरहेछ भनेदेखि यो भनौँ न आर्किटेक्चर लेभलमै इन्टरभेन्सन पनि गर्न जरुरी छ। किनभने तपाईँको अङ्ग्रेजी जस्तो रिसोर्सफुल ल्याङ्ग्वेजहरू, ल्याङ्ग्वेजको त आफ्नो अघि नै पनि भने सबैको आफ्नो different different features, different क्यारेक्टरिस्टिक्सहरू छ, प्रपर्टिजहरू फरक छ, ग्रामर फरक छ, होइन। त्यो हिसाबले के भइदिन्छ भने बेसिक बेसिक त्यो जुन एप्लिकेसन्सहरू, ल्याङ्ग्वेजको एप्लिकेसन्सहरू जस्तै टोकनाइजर भन्छ कि, टोकनाइजर भनेको वर्ड लेभलमा टोकनाइजेसन पनि हुन्छ, क्यारेक्टर लेभलमा टोकनाइजेसन पनि हुन्छ, सेन्टेन्स लेभलमा हुन्छ, प्याराग्राफ डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ। विशेष गरी हाम्रो कन्सर्न चाहिँ के हो भनेदेखि क्यारेक्टर लेभलमा टोकनाइज गर्ने बेलामा अङ्ग्रेजी जस्तो भाषाको लागि चाहिँ डिफल्टमा चल्ने टोकनाइजरले हाम्रो लागि ठ्याक्कै राइट एकुरेटली त्यसले टोकनाइज गर्छ भन्ने छैन कि।
राइट।
किनभने अङ्ग्रेजी केसमा त एएनडी भन्छ, त्यो सेपरेट लेटर्स भएर भयो नि त।
हो।
नेपाली त एउटा नेपालीको हेर्नुहुन्छ भने त क्लिष्ट छ, मर्फोलोजिकली अलिकति फरक छ।
फरक छ।
किन फरक छ भने तपाईँको कक्षा लेख्नु पऱ्यो भने, कक्षा लेख्नु भने क त भइहाल्यो, तर जुन छ छ त्यो भनेको त क हलन्त र पेटचिरे स हो नि त, अनि आकार पनि हो नि त, होइन। तर हामीले एकछिनलाई मानौँ न कक्षा भन्नेलाई चाहिँ तपाईँले कक्षा भन्ने चाहिँ हामीले इनपुट दियौँ र त्यसलाई चाहिँ हामीले ठिक छ टोकन एउटा एउटा उसमा सिम्बलमा टोकनाइज गऱ्यौँ भने क त आउँछ, त्यसपछि फेरि क आउँछ, अनि त्यसपछि हलन्त आउँछ, पेट चिरेस आउँछ, आकार आउँछ, होइन। त्यसरी एउटा एउटा सिम्बलमा एउटा एउटा क्यारेक्टरमा भनौँ न, त्यसरी टोकनाइज गऱ्यो भने त हलन्तलाई कसरी प्रोनाउन्सिएसन गर्ने, होइन, कसरी प्रोनाउन्सिएसन गर्ने अथवा हलन्तलाई कसरी क्याप्चर गर्ने, त्यस्तै चाहिँ पेट चिरे यो क्लस्टरको कुरा आयो कि कन्जङ्क्टको कुराहरू आयो। त्यही भएको हिसाबले हामीले आर्किटेक्चर लेभलमै हाम्रो लागि चाहिँ आवश्यक पर्ने ल्याङ्ग्वेजको विशेष गरी यस्तो किसिमको टुलहरू, टोकनाइजर जस्ता टुलहरू, त्यस्तो तरिकाले हाम्रो चाहिँ अरू मर्फोलोजिकल एनालाइजर भन्छ, त्यसको चाहिँ डिफ्रेन्ट वर्ड फर्म्सहरू कसरी बनाएका छन् त्यसलाई टुक्र्याउने, होइन। त्यसपछि त एउटै अर्थ, एउटै शब्दको विभिन्न अर्थहरू आउँछन् कन्टेक्स्ट अनुसार। एउटा ताल भन्ने शब्दको अर्थ दिन उदाहरण दिन्छु, होइन। ताल भनेको चाहिँ एउटा तलाउ पनि हुनसक्छ, एउटा सङ्गीतको ताल हुनसक्छ, एउटा तालमा बेतालको मान्छे पनि हुन्छ। भनेपछि एउटै शब्द तालको कति धेरै चाहिँ अर्थहरू हुने रहेछ नि त कन्टेक्स्ट अनुसार, होइन।
तपाईँले भन्दै जाँदाखेरि मलाई चाहिँ के याद आयो भने क्यारेक्टरको कुरा गर्नु हो नि तपाईँले।
हजुर।
जस्तो एसएमएस पठाउँदाखेरि इङ्ग्लिसमा पठाउँदाखेरि त्यो 160 क्यारेक्टर चाहिँ ठ्याक्कै मिल्ने, अनि नेपालीबाट त्यो कन्टेन्ट एसएमएस गर्नु पर्दाखेरि त्यो नेपालीमा चाहिँ शब्द नै थोरै हुन जाने रहेछ कि। अब त्यो अहिले भने नि त्यो क्यारेक्टर डिभाइड गर्दाखेरि हाम्रो भनौँ त्यो क्यारेक्टर चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ अझ कम हुन जाँदो रहेछ। इङ्ग्लिसमा जति हामीले भन्न सक्छौँ, त्यो नेपालीमा भन्दाखेरि चाहिँ 160को क्यारेक्टरमा चाहिँ जाँदाखेरि त्यो एकदमै कममा हुँदै, एउटा अघि भनौँ नि कक्षा, क एउटा क्यारेक्टर भयो, अनि आधा ऊ होइन, भनेपछि त्यो त चार पाँचवटा भयो नि कक्षा। अब क्लास भन्यो भने CLASS भनेपछि एउटा बाइट भयो।
एउटा एउटा बाइट भयो।
क्लास भनेको
यतातिर नेपाली केसमा चाहिँ मल्टी बाइट भयो क्या हो। मल्टी बाइट क्यारेक्टरहरू भयो। उतातिर CLAS भने त प्रत्येकमा एउटा एउटा बाइट भयो नि त, होइन? त्यो हिसाबले भनौँ न, अलिकति प्रोसेसिङको हिसाबले पनि अलिकति फरक छ। त्यो हिसाबले अहिले जुन भने फाइन ट्युनिङ एउटा अप्रोच हुनसक्छ, लार्ज ल्याङ्ग्वेज मोडल्सलाई लिने र त्यो लिएपछि अनि हाम्रो निड्स, किन लार्ज ल्याङ्ग्वेज मोडल यो अर्थमा लिनुपर्छ कि हामीले चाहिँ त्यो जस्तो रोबस्ट चाहिँ हामी आफैले स्क्र्याचबाट बनाउँदा it would take a lot of time and effort. By the time हामीले डेभलप our own, त्यो चाहिँ धेरै अगाडि, संसार धेरै अगाडि गइसकेको हुन्छ, होइन? त्यो हिसाबले पनि हामीले चाहिँ स्टेट अफ the आर्टलाई नै समाउने हो। स्टेट अफ the आर्टलाई नै समाउने, बरु त्यसलाई चाहिँ हाम्रो निड्स अनुसार कस्टमाइज गर्ने हो, होइन? एउटा त टोकनाइजर। अर्को चाहिँ के छ भने यो बेसिकली भन्नुपर्दा चाहिँ यो जुन चाहिँ यो डिप लर्निङमै भनौँ, मसिन लर्निङमै भनौँ, एउटा चाहिँ यो लस फङ्सन भन्ने चाहिँ एउटा कन्सेप्ट छ क्या।
ओके।
लस फङ्सन भनेको चाहिँ बेसिकली प्रेडिक्सन मोडल्सहरूमा एक्चुअल के हो र त्यसले प्रेडिक्ट गर्यो के, त्यो बिचको अन्तर चाहिँ बेसिकली मिनिमाइज गर्नु पऱ्यो भन्छ कि। अनि कतिको मिनिमम बनाउनु सक्यो सकेन भन्ने कुरा पनि त्यसबाट चाहिँ डिटरमाइन गर्छ कि तपाईँको सिस्टम कतिको चाहिँ राम्रो बनाउनु पर्ने हो भन्ने कुरा डिटरमाइन गर्छ। र त्यो लस फङ्सन पनि अङ्ग्रेजी जस्ता भाषाहरूलाई बनाइएको लस फङ्सन हामीले प्रयोग गरेर कामै छैन कि।
ओके।
भनेपछि हाम्रो त हाम्रो भाषा स्पेसिफिक लस फङ्सनहरू पनि हामीले डेभलप गर्दै जानु पऱ्यो।
ओके।
होइन? हाम्रो भाषा स्पेसिफिक हामीले टेस्ट सेट भन्छ, टेस्ट डाटाहरू, टेस्टिङ डाटाहरू हाम्रो भाषा स्पेसिफिकहरू चाहिँ बनायो भने न, त्यसपछि यो हाम्रो त्यस्तो किसिमको ट्रेन मोडलले, फर इक्जाम्पल, फाइन ट्युन गरेर लिएर आयो त्यो मोडल, त्यो मोडलको क्यापेबिलिटी कस्तो छ भने ट्रेन के अरे टेस्ट गर्नको लागि त हामीसँग बेन्चमार्क डेटा पनि भन्छ त्यस्तोलाई, टेस्टिङ डेटा। त्यस्तो किसिमको डेटाहरू हाम्रै डेटाहरू हामीले बनायौँ भने बल्ल हामीले चाहिँ बेसिकली कम्पेयर पनि गर्न सक्ने भयो कि।
ओके।
हामीले बनाएको मोडल्सहरू कि।
ओके।
सो कामहरू नभएको भइरहेछन्, होइन? एउटा राम्रो पक्ष के भयो भने अहिले चाहिँ धेरै कुरा ओपन अप भएको छ यो लार्ज ल्याङ्ग्वेज मोडल्सहरूको आइसकेपछि।
जस्तो त्यो हजुरले इन्डियामा गइसकेर आइसकेपछिको जुन हाम्रो जुन टाइअप छ, त्यो चाहिँ कस्तो खालको टाइअप, हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी कुन अवस्थामा छौँ अहिलेको चाहिँ के भन्छ एआईको जुन भनौँ ल्याङ्ग्वेजको कन्टेक्सको कुरा गर्दाखेरि। अनि त्यो बाहेक मलाई अरू पनि क्वेसन छ, जुन चाहिँ जस्तो मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रो भनौँ यो कम्युनिटीमा जुन ल्याङ्ग्वेज भन्ने बित्तिकै नेवारी ल्याङ्ग्वेजहरू, होइन, हाम्रो तामाङ ल्याङ्ग्वेजहरू।
हजुर, हजुर।
अब म मेरो प्यारेन्ट्ससँग, बामासँग अनि मेरो दिदीहरूसँग चाहिँ म नेवारीमा कुरा गर्छु।
राइट।
तर म पछिको जेनेरेसन, तनिस अनि मेरो छोराछोरीसँग चाहिँ त्यो नेवारीमा हामी कुरा गरेका छैनौँ। बिस्तारै चाहिँ यो लोप हुँदै जाने खालको वातावरण चाहिँ मैले देखिरहेको छ। यो के छ? हजुरले त्यहाँ चाहिँ अब के कस्तो खालको प्रसङ्गमा चाहिँ हामी यसलाई संरक्षण गर्न सक्छौँ अथवा यसलाई चाहिँ भनौँ अब प्रिजर्भ गर्न सक्ने इन्भाइरोमेन्टहरू यो कुन लेभलमा छ सरले कसरी?
एउटा काठमाडौँ युनिभर्सिटीमा यो Digital Public Infrastructure and Artificial Intelligence Center, DPIAI Center भनेर हामीले चाहिँ एराउन्ड अप्रिलतिर चाहिँ हामीले चाहिँ इस्टाब्लिस गऱ्यौँ। र त्यो इस्टाब्लिस गर्ने सिलसिलामै हामीले चाहिँ अलिकति हामी यो भाषिनी टिमसँग, विशेष गरी अब इन्डियाको भने Ministry of External Affairs, अनि अब इन्डियन एम्बेसी थ्रुबाट चाहिँ हामी अलिकति भाषिनी टिमसँग पहिलेदेखि नै एकछिनमा टचमा थियौँ। भाषिनी भनेको चाहिँ एउटा एज अ ल्याङ्ग्वेज इनिसिएटिभ हो कि।
ओके।
डिजिटल्ली त्यो ल्याङ्ग्वेजेसहरू जति पनि इन्डियामा छन्, 22 वटा सेड्युल ल्याङ्ग्वेज भने ती भाषाहरूलाई चाहिँ डिजिटल्ली बेसिकली एक्सेसिबल बनाउने, होइन, त्यसलाई चाहिँ त्यो डिजिटल तिनीहरूको जति पनि यो सुविधा फेसिलिटिजहरू छन् गभर्मेन्टका, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ इन्क्लुजन गर्ने भन्ने एउटा उद्देश्यका साथ चाहिँ त्यो भाषिनी इन्डिया, त्यो एउटा डिजिटल इनिसिएटिभ हो। त्यो चाहिँ यो Ministry of Electronics and Information Technology, MEIT पनि भन्छ, MEITY, त्यो अन्तर्गत एउटा डिभिजन हो, होइन। अनि उनीहरूले चाहिँ यो जम्मा जम्मी 24वटा स्पोकन ल्याङ्ग्वेजेसमा र चाहिँ 36वटा जति रिटन ल्याङ्ग्वेजेसको लागि चाहिँ उनीहरूले लार्ज ल्याङ्ग्वेज मोडल्सहरू नै तयार पारेका छन्।
ओके।
त्यसको लागि चाहिँ एकदम ठुलो मात्रा परिमाणमा चाहिँ डेटा सेटहरू भेला पारेर उनीहरूले आफ्नै language model, large language model तयार पारेका छन्। अब हामीले गर्नको उद्देश्य, हामी उनीहरूको किसिमको कोलाबोरेसन अथवा कोअपरेसन गर्नको उद्देश्य चाहिँ के भनेदेखि, उनीहरूको जुन 22वटा सेड्युल ल्याङ्ग्वेज छ, त्यसमा एउटा त नेपाली पनि छ।
देवनागरी।
देवनागरी नेपाली छ, जुन चाहिँ हाम्रो लागि पनि एप्लिकेबल हुनसक्छ। त्यस्तै तरिकाले क्रस बोर्डर ल्याङ्ग्वेजमा मैथिली छ, होइन?
राइट हो।
अब भोजपुरी पनि हुनसक्छ त्यहाँ।
भोजपुरी र मैथिली त हाम्रो सेकेन्ड थर्डमा आउँछ।
होइन? सो क्रस बोर्डर ल्याङ्ग्वेज त्यो भइसकेको हुनाले हामीले चाहिँ के भनेको अब त्यो लेभलको डेटा एफर्ट्स, त्यो लेभलको डेटा सेट बनाउने, त्यो लेभलको चाहिँ कम्प्युट, सबै मोडलहरू तयार पार्ने यताउति, त्यो हामीले तत्कालको लागि हामीसँग अलिकति त्यो असम्भव त नभनौँ, तर अलिकति समय लाग्न सक्छ।
समय लाग्छ, रिसोर्सेस लाग्छ।
रिसोर्सेस लाग्छ। सो त्यो उद्देश्य चाहिँ के छ भने उनीहरूले नै तयार पारेको जुन चाहिँ त्यो मोडल छ, त्यस मोडलको एपिआईहरू हामीले एक्सेसिबल गराउने र त्यो मोडललाई चाहिँ हाम्रो डेटा सेटमा यहाँको नेपाली, किनकि त्यहाँ यहाँको र त्यहाँको भोकाबुलरीहरू फरक पर्न सक्छ, अलिकति स्ट्रक्चरहरू थोरै फरक पर्न सक्छ, बोलीचालीको थोरै फरक पर्न सक्छ, तर त्यसलाई चाहिँ हाम्रो यहाँको डेटामा फाइन ट्युन गर्ने, जुन अघि मैले भनेको थिएँ लार्ज ल्याङ्ग्वेज मोडललाई फाइन ट्युन गरेर अनि त्यस पछाडि चाहिँ बेसिकली भनौँ न हाम्रै एलएलएम, एक किसिम कस्टमाइज एलएलएम, नेपाली एलएलएम चाहिँ हामीले बेनिफिट गर्न सक्छौँ उनीहरूको अलरेडी बनेकोबाट। सो त्यसमा चाहिँ कस्ट एफर्टदेखि लिएर सबै कुराहरू हामी बचाउन सक्छौँ, एउटा कुरा हो भने अब उनीहरूले पनि के छ भनेदेखि बेसिकली अब एक किसिमले भन्दा त नेपाल इन्डियासँग त we share many cultural ties, हाम्रो धेरै भाषा पनि मिल्छ, कतिपय कुरामा कल्चर सल्चर सबै मिल्छ।
धेरै।
त्यो हिसाबले पनि हाम्रो चाहिँ एलएलएम्सहरू they are sort of culturally aligned क्या। होइन, जुन चाहिँ भनौँ न अब क्लाउड जिपिटी, च्याट जिपिटीहरू, जेमिनाई not necessary align नहुन सक्छ। अनि त्यो हिसाबले उहाँहरूको पनि उद्देश्य के भने अलाइन्ड त छँदैछ एउटा कुरा, अनि हाम्रै हेल्प लिएर बेसिकली हाम्रो लिएर why not अब contribute to basically extending that data set and that capability of that models, data set, नेपालीको डेटा सेटहरू पनि बढाउने, त्यस्तै गरी क्रस बोर्डर ल्याङ्ग्वेज मैथिलीहरूको बढाउने। र मेजर कुरा चाहिँ के छ भने त्यो एउटा राम्रो भाषिनीको राम्रो पक्ष चाहिँ उनीहरूको त गभर्मेन्ट सर्भिसेसमा अलरेडी इन्कर्पोरेटेड छ क्या। भन्नु खोजेको त्यो त्यसको जति पनि भन अटोमेटिक स्पिच रिकग्निसन होस्, टेक्स्ट टु स्पिच होस्, त्यो चाहिँ गभर्मेन्ट सर्भिसेसमै अलरेडी इन्टिग्रेटेड छ त्यहाँको। भन्नुको मतलब त्यहाँ एउटा युज केस पनि देखायो कि उसले भाषिनीमा एउटा सिम्पली भोइस कमान्डबाट चाहिँ मेरो यो खाताबाट यति पैसा डिडक्ट गरेर यता ट्रान्सफर गरिदियो भनेर त्यहाँनिर उसले भनिसकेपछि त्यो यो भाषिनी प्रयोग गरेर गरिसके पछाडि उसको चाहिँ त्यो ब्याङ्क खाताबाट अथवा कुन चाहिँ वालेट के छ त्यहाँबाट एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर पनि हुने, तत्काल त्यहाँनिर रिकगनाइज गरेर ट्रान्सफर पनि एक्चुअल हुने, ट्रान्ज्याक्सनै हुने र तिम्रो खाताबाट यति चाहिँ डिडक्ट भएको छ है भनेरसम्म चाहिँ त्यो बोलेर पनि सुनाइदिने। होइन, भनेपछि उनीहरूले भोइस फर्स्ट भनिरहेछन्। अहिले चाहिँ के छ भने अब नेपालमा पनि 124 ल्याङ्ग्वेजेस भनिरहेछ, धेरै जस्तो ल्याङ्ग्वेजेसको चाहिँ यहाँनिर रिटन स्क्रिप्ट पनि छैन, कतिको युनिकोड सपोर्ट पनि छैन।
छैन।
भनेपछि one and only promising input भनेको त स्पिच नै देखिन्छ, होइन? अनि यसैलाई नै मनन गरेर उहाँहरूको पनि त्यस्तै प्रब्लम छ। त्यही मनन गरेर भोइस फर्स्ट जति पनि टेक्नोलोजीहरू छन् त्यसमा चाहिँ भोइसमा आधारित गराउन सक्यो भने धेरै लार्जर पपुलेसन चाहिँ बेनिफिटेड हुनसक्छ। So we are at this point of time हामीले चाहिँ एआई बनाउने त्यो बनाउने मात्रै भनिरहेको छैन कि त्यसलाई एक्चुअल सोसाइटल इम्प्याक्ट शुद्ध पारेर गभर्मेन्ट सर्भिसेसमै जोड्यौँ भने त सिटिजन त डिरेक्टली बेनिफिटेड भयो नि त।
अब त्यो जुन हजुरले अघि भन्नुभएको त्यो ओपन सोर्स र भाषिनी भन्ने चाहिँ हामीले त्योसँग चाहिँ इन्टिग्रेसन गर्नको लागि चाहिँ कसरी गरिरहेछौँ, कसरी हामी काम?
जस एग्रिमेन्ट अहिले त हामीले काम सुरु गरिसकेका छैनौँ, तर एग्रिमेन्ट अनुसार चाहिँ उनीहरूले बेसिकली त्यो मोडल्सहरूको एपिआई थ्रु एक्सेस दिने, प्लस त्यो मोडल्सहरूलाई हाम्रो डेटालेबाट युज गरेर त्यसलाई फाइन ट्युन गर्ने पनि त्यो एक्सेसिबिलिटी एक्सेसहरू दिने भन्ने कुराहरू चाहिँ छ। सो त्यसरी चाहिँ हामी एकछिन भनौँ न कोलाबोरेट गर्न सक्छौँ। अब कतिलाई लाग्न सक्ला कि अब होइन उतैतिरको ल्याङ्ग्वेज डोमिनेन्ट होला कि, किनकि होइन त्यहाँ त डिफ्रेन्ट अब अर्को त्यो हिन्दी बढीतिर प्रभाव भएर त्यस्तै किसिमको भोक्याबुलरी होला कि होला कसो होला। तर यस्तो के हुन्छ भनेदेखि यो लार्ज ल्याङ्ग्वेज मोडल्सहरूको एउटा ब्युटी चाहिँ के छ भनेदेखि त्यसलाई कतिपय अवस्थामा कन्ट्रोल, अहिले पनि मैले भने नि कतिपय अवस्थामा कन्ट्रोल हामीले नै गर्ने हो। कस्तो किसिमको डेटा सेट हामी प्रोभाइड गर्छौँ फाइन ट्युन गर्नको लागि, प्लस आर्किटेक्चर लेभलमा हामी कतिको चाहिँ काम गर्छौँ कि कतिको चाहिँ हामी चाहिँ इन्टरभिन गर्छौँमा भर पर्ने कुरा भयो।
प्रोभाइड गर्छौँ
त्यसकारण उताको त्यो रोबस्टनेसबाट हामीले बेनिफिट लिँदा लिँदै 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 बेसिकली हाम्रो आफ्नै मौलिकता पनि हामीले बिर्सिँदैन। हाम्रो आफ्नो डेटाको हाम्रो चाहिँ आफ्नै किसिमको चाहिँ मौलिकताहरू, अब हाम्रो आफ्नै किसिमको भोकाबुलरीहरूलाई पनि हामी त्यहाँनिर इन्जेस्ट गर्छौँ। सो त्यो प्लान चाहिँ त्यो छ।
जस्तो हाम्रो नेपालमा जस्तो अहिले भनौँ हामी देवनागरी अथवा नेपाली हामी बढी युज गरिरहेछौँ, अहिले पनि हामीले त्यही युज गरिरहेछौँ। सेकेन्डमा अब हाम्रो मैथिली, भोजपुरी, त्यसै गरेर चाहिँ अरू ल्याङ्ग्वेजहरूलाई चाहिँ भन्न आउँछ। यो यो सबै ल्याङ्ग्वेजलाई हामीलाई एआईसँग चाहिँ इन्टिग्रेसन गराएर एआईलाई ट्रेन गराउने हो भने चाहिँ के के चाहिन्छ, कसरी गर्न सकिन्छ, यो तरिका के हो? हामीसँग त्यो रिसोर्सेसहरू चाहिँ एभाइलेबल गराउन सक्ने इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन? अब जस्तो पछिल्लो चरण चाहिँ जिपियु चाहिन्छ एआईलाई युज गर्नको लागि, सिपियु चाहिँ के भन्छ त्यसले पुग्दैन भन्ने कुराहरू छ।
पुग्दैन
यो के हो, यो कसरी?
यो कम्प्युट त चाहिन्छ नै, कम्प्युट जिपियु त्यो एउटा कम्प्युट इन्फ्रास्ट्रक्चर त चाहिन्छ, त्यो त हामीले जोगाड गर्नै पर्ने हुन्छ होइन। बेसिकली युनिभर्सिटीहरूमा प्रब्लम पनि त्यही हो नि, एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ प्रब्लम्सहरूमा विद्यार्थीहरू एकदम काम गर्न आतुर छन्, तर अनफर्चुनेटली हामीसँग चाहिँ त्यो किसिमको आवश्यक कम्प्युट आर्किटेक्चर इन्फ्रास्ट्रक्चर चाहिँ हामीसँग एभाइलेबल छैन। सो अहिलेको अवस्थामा चाहिँ अब विद्यार्थीहरू या त अब कतिपय अवस्थामा पेड सर्भिसेसमा पनि जान्छन्, क्लाउड क्रेडिटहरूदेखि लिएर अथवा चाहिँ कतिपय अवस्थामा भनौँ न गुगल कोल्याबदेखि लिएर यो क्यागल कर्नेल जस्ता फ्री जति पनि अब त्यसमा नै निर्भर छन्। तर त्यतिले त डेफिनेटली हामीलाई we aren't going anywhere. त्यसमा चाहिँ कतिपय अवस्थामा होइन, अब गभर्मेन्ट प्लस युनिभर्सिटिजहरूले पनि आफ्नै किसिमको एउटा चाहिँ एआईको कम्प्युट इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ सोच्नै पर्छ। बरु त्यसलाई चाहिँ अब भनौँ न एउटा एउटा युनिभर्सिटीले आफ्नो लेभल आफ्नो प्रिमाइजेसमा केही गर्ला भने अब त्यसैलाई केही तरिकाले सेयरिङ बेसिसमा हुन्छ कि अब त्यसलाई चाहिँ कसरी हुन्छ, स्ट्याकिङ गरेर हुन्छ, कसरी हुन्छ चाहिँ अरूहरूसँग सेयरिङ बेसिसमा त्यो पनि गर्नु पर्ला। जहाँसम्म त्यो अगाडि के एउटा तपाईँले भर्खर सोध्नु अलिकति झट्ट बिर्सेँ मैले।
जस्तो मैले अर्को सोधेको चाहिँ जस्तो एआई रेगुलेटरी काउन्सिलको तपाईँले ठ्याक्कै गभर्मेन्टको पर्सपेक्टिभ भन्नुभयो होइन, तपाईँ एआई रेगुलेटरी काउन्सिलको चाहिँ एक्सपर्टको रूपमा पनि हुनुहुन्छ। जस्तो अघि तपाईँले ठ्याक्कै के भन्नुभएको थियो, अब गभर्मेन्टले हाम्रो बजेटमा त राखेको छ, तर त्यो बजेटमा राखेकोलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ जस्तो अघि हामी भनिरहेछौँ कि हामीसँग अब रिसोर्सको कन्स्ट्रेन्ट छ, हामीसँग केही रिसोर्सेसहरू कन्स्ट्रेन्ट छ। अब ह्युमनको पर्सपेक्टिभमा अहिलेको कन्टेक्सको कुरा गर्ने हो भने हामीले धेरै यो भनौँ एजुकेसनल भनौँ अथवा कन्टेन्टहरू चाहिँ हामीले विदेशी कन्टेन्टहरू लिन सक्छौँ, तर त्यो इम्प्लिमेन्ट गर्नको लागि त रिसोर्स त चाहिन्छ चाहिन्छ होइन।
चाहिन्छ चाहिन्छ
अब गभर्मेन्टको पर्सपेक्टिभबाट के गर्नुपर्छ, किनभने त्यो बजेटमा राखेर मात्रै पनि पुगेन।
पुगेन पुगेन।
होइन, बजेटमा
मेजर चाहिँ कस्तो छ भने अहिलेको अवस्थामा यो किसिमको भनौँ न क्लियर गाइडलाइन्स होइन, त्यसपछि फ्रेमवर्क्सहरू त्यो बनाउन जरुरी छ कि, किनकि पोलिसी त बनाएको छ होइन, तर पोलिसीलाई गभर्न गर्ने सर्टन रेगुलेटरी चाहिँ के छ, रेगुलेसन्सहरू पनि हामीले बनाउनु जरुरी छ। अब त्यसैलाई पछि अब एक्टको रूपमा पनि बन्ला होइन, जति अब भनौँ न गभर्नेन्स, डेटा गभर्नेन्स कस्तो के छ त, अब त्यसको प्राइभेसीको कुराहरू पनि छन् डेटाहरूलाई होइन। एआईमा त आउँदाखेरि अब भोलिको दिनमा चाहिँ ल एआई नेपालमै बन्न थाल्यो अरे, अहिले बन्दै पनि छन्, भोलिको दिनमा चाहिँ होइन बदमासी कसैले गर्यो भने त्यो बदमासीलाई हामीले कसरी चाहिँ नियमन गर्छौँ होइन, यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति यो रेगुलेटरी पार्टमा चाहिँ अलिक मेरो विचारमा अझै पनि काउन्सिलको त एउटा रेगुलेटरी काउन्सिल त बनाएको छ, तर बेसी त्यो पनि त्यति धेरै हामी चाहिँ भनौँ न इफेक्टिभली बसेर काम गर्न पाइरहेको छैन अथवा भइरहेको छैन भनौँ न। सायद अब त्यसमा केही वर्कआउट भइरहेको पनि हुनसक्छ, तर चाहिँ त्यसलाई इफेक्टिभली बेसिकली बसेर एक किसिमको गाइडलाइन कसरी बनाउने, रेगुलेसन्सहरू के हो कसो हो होइन, जस्तै युरोपियन युनियनतिरको कस्तो छ प्र्याक्टिसेसहरू, अब त्यसलाई हामीले कसरी अङ्गीकार गर्न सक्छौँ, कसरी कस्टमाइज गर्न सक्छौँ, इन्डियाको कस्तो स्थिति छ के छ, यस्तो यस्तो कुरा स्टडीमा चाहिँ अलिकति समय गरेर अनि बेसिकली भनौँ अब भनौँ अलिकति केमा डिरेक्ट लो ह्याङ्गिङ फ्रुट्स के हुन सक्ला त। तपाईँ अहिले थोरै इक्जाम्पल पनि अब एजुकेसन भनेपछि अब अलिक व्यापक करिकुलम, एआई करिकुलम चाहिँ पुरै स्कुल लेभलदेखि नै इन्ट्रोड्युस गर्ने हो कि, गर्ने भने कसरी गर्दा इफेक्टिभ होला, यो सबै कुराहरू छ होइन। र अहिले पनि ठ्याक्कै सम्झेँ, अहिले तपाईँले भन्नु कसरी चाहिँ यो अरू अन्य ल्याङ्ग्वेजहरू कसरी बेनिफिट हुन सक्छन् सक्लान् जुन भन्नुभएको थियो नि, जस्तै अहिलेको राम्रो पाटो चाहिँ के छ भने पहिला चाहिँ के भन्थ्यो नि हरेक चिजको लागि एउटा एउटा सिस्टम बनाउने चलन थियो कि पहिला, अनि एउटा सिस्टम बनायो अर्को सिस्टम कामै गर्दैन थियो। अहिले चाहिँ तपाईँको राम्रो के भइदियो भने लार्ज ल्याङ्ग्वेज मोडल मात्रै होइन, मल्टिलिङ्गुअल भन्छ कि, सुरुमै बन्दाखेरि मल्टिलिङ्गुअल, जसरी ओपन सोर्स चाहिँ इन्टरनेसनलाइज भन्छ नि, सफ्टवेयर इन्टरनेसनलाइज रूपमै बन्छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा not just restricted to one nation के, त्यो चाहिँ जसरी इन्टरनेसनल जहाँ जहाँ जान्छ आफ्नो एडाप्टेसन गरेर उसलाई चाहिँ आफ्नो युज अनुसार बनाउनु सक्यो नि। त्यस्तै मल्टिलिङ्गुअलमा चाहिँ के भन्छ भने जस्तै भनौँ न धेरै सङ्ख्याको ल्याङ्ग्वेजेसमा चाहिँ डिफ्रेन्ट डाइभर्स रिप्रेजेन्टेटिभ भएको ल्याङ्ग्वेजेसमा चाहिँ ट्रेन्ड हुन्छ क्या त्यो। अनि त्यो भइसकेपछि के भन्छ भने ठ्याक्कै त्यो उसमा चाहिँ जस्तै कतिपय अवस्थामा जिरो जिरो सट भन्छ, कति पनि ट्रेनै नगरेको भए पनि कतिपय अवस्थामा त्यो चाहिँ नयाँ ल्याङ्ग्वेजको लागि पनि त काम गर्न सक्छ।
त्यसको काम गर्ने आउटपुट अलिक इम्प्रुभ गर्नको लागि चाहिँ त्यो ल्याङ्ग्वेजको सर्टन डेटाहरू त दिनैपर्ने हुन्छ। त्यसरी पनि जस्तै नेपालीको लागि हामीले केही बनायौँ अरे, नेपालीसँग रिलेटेड एकदमै के अरे अलिकति रिलेटेड ल्याङ्ग्वेज कुन छ त भने चाहिँ देवनागरी फलो गर्ने जति पनि छन् ल्याङ्ग्वेज, त्यो रिलेटेड भयो नि त। भनेपछि अरू त्यो किसिमको कति कुरा त यिनीहरूको ल्याङ्ग्वेजको स्ट्रक्चरहरू पनि सेयर गर्ला नि त, ग्रामरहरू सेयर गर्ला, भोकाबुलरी सेयर गर्ला। त्यसरी चाहिँ हामी सायद अन्य भाषाहरूमा पनि एक्सटेन्ड गर्न सक्छौँ होला क्या। त्यो भएपछि एउटा एउटा ल्याङ्ग्वेजलाई बनाइरहनु परेन।
परेन।
अस्ति भर्खर जुन रिलिज पनि भयो हाम्रो गुगलको सपोर्टेड चाहिँ यो ट्राइलिङ्गुअल मसिन ट्रान्सलेसन जुन हामीले रिलिज गऱ्यौँ हालसालै, त्यो चाहिँ नेपाली, अङ्ग्रेजी र तामाङ तिनवटा भाषामा तयार पार्यौँ हामीले, होइन। तर हाम्रो उद्देश्य चाहिँ के छ भनेदेखि अब भोलिको दिनमा त्यसलाई ट्राइलिङ्गुअलमा मात्रै किन सीमित गर्ने, एनलिङ्गुअलमा जान्छौँ हामी।
एन।
एन भनेको चाहिँ अर्को चौथो, पाँचौँ, छैटौँ गर्दै एनसम्म पुग्न सक्यो। 124 भन्छ, हामी 24सम्म जान पनि सक्यो। तर त्यसको लागि अब के भन्छ, डिजिटल एक किसिमको इन्फ्रास्ट्रक्चर होइन, सफ्टवेयर, कम्प्युटर सम्प्युटर हिसाबले तयार छ, रेडी छ, होइन। अब हामी के गर्छौँ त, भाषा, इन्डिभिजुअल भाषाको चाहिँ सोर्सेसहरू, त्यसको चाहिँ त्यो ट्रान्सलेसनहरू के हो त्यो थप्यो भने भोलिको दिनमा चाहिँ मगरमा जान सक्ला, गुरुङमा जान सकिएला, होइन। यसरी चाहिँ हामी अन्य भाषाहरूलाई पनि ग्रेजुअल्ली त्यो सिस्टममा इन्क्लुड गरेर ल्यायो भने त इन्टरनेटमा रहेको चाहिँ अङ्ग्रेजीमा रहेको चाहिँ ज्ञानलाई, नेपाली भाषामा रहेको ज्ञानलाई त सम्बन्धित भाषामा पुर्याउन सकियो नि त। त्यसमाथि नेपाल त फेडरल स्ट्रक्चरमा गइरहेछ, यहाँ त प्रत्येक प्रदेशमा कुनै न कुनै कामकाजी भाषाको रूपमा रिकग्नाइज पनि भएको छ। सो त्यो भाषासँग इन्टरफेस गर्न सक्यो एक किसिमको ट्रान्सलेसन गरेर चाहिँ सेवा प्रदायक र सेवा चाहिँ भनौँ न सेवाग्राहीको बिचमा चाहिँ इन्टरफेसको रूपमा पनि काम गर्यो, होइन। सो त्यसरी पनि हामीले यो ल्याङ्ग्वेजेसलाई चाहिँ अलिकति, होइन, डिफ्रेन्ट डोमेन्समा, एग्रिकल्चर डोमेनमा जोड्न सकियो, स्वास्थ्य डोमेनमा डक्टर पेसेन्ट कन्भर्सेसनमा जोड्न सकिन्छ, होइन। एग्रिकल्चरमा फार्मरको, किसानहरूको चाहिँ केही क्वेरिजहरू हुन सक्ला, कुन चाहिँ बाली लगाउने, के लगाउने, कतिखेर लगाउने भन्ने किसिमको कुराहरू, होइन। सो मेरो विचारमा यसको चाहिँ धेरै, अनि एजुकेसन सेक्टर त छँदै नै छ, होइन। ट्रान्सलेसनको मार्फत चाहिँ उसले स्टुडेन्टले मेटेरियलहरूलाई चाहिँ आफ्नो भाषामा, मातृभाषामा सिक्न पायो। अर्को भाषामा के लेखेको छ त्यो मातृभाषामा आउने भयो, मातृभाषाको कुरा अर्को भाषामा पनि ट्रान्सलेट गर्न सकियो। अघि तपाईँले भन्नुभएको थियो नि, यो चाहिँ अब लोपै हुन जाने स्थिति भइसक्यो, पछिल्लो जेनेरेसन बोल्नै छोडिसक्यो। अब यसलाई कसरी प्रिजर्भ गर्ने भने चाहिँ यस्तै किसिमको भाषा प्रविधि प्रयोग गरेर मात्र हामी प्रविधिमा के अरे हामीले चाहिँ प्रिजर्भ गर्न सक्छौँ कि, होइन, नत्र भने कुनै न कुनै त यो त म्युजियममै जाने अवस्था छ। अब कतिपय कुन कुन भाषाहरूमा स्पिकरै एकजना दुईजना हुने भएपछि त त्यसलाई चाहिँ राम्रोसँग प्रिजर्भ गरिएन भने त त्यो त पुरै लोपै हुन जाने भयो।
जस्तो मलाई अब हजुरसँग कस्तो नै त्यो ग्राउन्डबाट को कुरा, जस्तो अहिले केही स्टुडेन्टहरूले एआईमा काम गरिरहेको, केही भनौँ इन्थुजाइजम, इन्थुजियास्टिक भएर चाहिँ काम गरिरहेको टिमहरू चाहिँ के भन्छ उनीहरू यो एआईमा काम गर्नु पर्यो, एआई रिलेटेडमा। अब यो ठ्याक्कै सुरुवात हामी कसरी गर्ने, कसरी कुन हिसाबमा सुरुवात गऱ्यो भने चाहिँ हामीले सोचेको जस्तो आउटकम चाहिँ हामी ल्याउन सक्छौँ? मेरो भनेको मतलब छैन, अघि तपाईँले भन्नुभयो जस्तो मेरो अकाउन्टबाट, म विक्रम श्रेष्ठ हो, मेरो अकाउन्टबाट एउटा चाहिँ, किनभने हामीलाई त्यो एकदमै इम्पोर्टेन्ट छ अहिलेको कन्टेक्समा। मैले चाहिँ त्यो चाहिँ के सबभन्दा बढी च्यालेन्ज एक्सेस टु फाइनेन्समा हामीले कुरा गरिरहेको कन्टेक्समा चाहिँ एउटा मेजर च्यालेन्ज चाहिँ धेरै जस्तो एपहरू हाम्रो इङ्ग्लिसमा बनाएको छ। मैले चाहिँ सानिमा ब्याङ्कमा पहिलो ब्याङ्क टु इन्ट्रोड्युस नेपाली ल्याङ्ग्वेजमा पहिला के भन्छ बनायौँ, तर त्यो अपग्रेड हुँदै जाँदाखेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेन। र त्यसको च्यालेन्जेस के थियो भने त्यो जुन ल्याङ्ग्वेजमा हामीले काम गर्न अझ सकेनौँ, होइन। भनेपछि अब यदि एआईको टुल युज गरेर हामीले त्यो ल्याङ्ग्वेज डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा, अब फर्स्ट त नेपाली नै ल्याङ्ग्वेज भनौँ, अब इङ्ग्लिस सबै ठाउँमा इङ्ग्लिस बोल्छ अथवा इङ्ग्लिस पढ्न जान्छ, इङ्ग्लिस नै फर्स्ट ल्याङ्ग्वेज चाहिँ हाम्रो होइन। अझ हाम्रो भनौँ अब रुरल र अब अलि पिछडिएको चाहिँ जनजातिहरूले बोल्ने ल्याङ्ग्वेजहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज छ, तर नेपाली त मोरलेस बोल्छ। भनेपछि हामीले अब सुरु गऱ्यो भने चाहिँ त्यो सुरुवातमा भनौँ स्टेप वाइज भनौँ कसरी चाहिँ के भन्छ एउटा एआईमा म अब चाहिँ यो बनाउँछु, यो एआईमा म यसरी काम गर्छु भनेर भन्यो भने चाहिँ त्यो प्रोसेस र वर्कफ्लो चाहिँ के हुन जान्छ, कसरी चाहिँ के भन्छ त्यहाँसम्म हामी पुग्न सक्छौँ?
सबभन्दा पहिला चाहिँ के छ भने जसरी हामी प्रोग्रामिङ नयाँ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो, त्यसको लागि सिन्ट्याक्स सिकेर सबै गरेर त्यो राम्रो अप्रोच होइन।
भनेपछि हामीले प्रब्लम लिएर प्रब्लमबाट सुरु गर्नु पऱ्यो। प्रब्लम सुरु गरेर सिन्ट्याक्सहरू त मिलाउँदै जाने कुरा भयो। त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ होइन, प्रब्लम सल्भिङ अप्रोच रूपमा जसरी जानुपर्ने हुन्छ, त्यसै तरिकाले अहिले भाषा एउटा त भाषाको भाषा प्रविधि एउटा चाहिँ बेसिकली आजको हाम्रो यो कन्भर्सेसनको उस टपिक आएर मात्रै हो, नत्र कुनै पनि एआई चाहिँ बेसिकली त्यसलाई ट्राई गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो एज इन्जिनियर्स होइन, एज एआई साइन्टिस्ट। त्यसलाई त भत्काउनु पऱ्यो, बिगार्नु पऱ्यो, जोड्नु पऱ्यो, क्रिएट गर्नु पऱ्यो होइन। त्यो नभत्काइकन, न ह्यान्ड्स डर्टी नगरिकन त आउँदैन।
आउँदैन।
होइन, यतिकै नत्र त ब्ल्याक बक्सै मात्रै चलाएर त त्यसको रिजल्ट आयो, दङ्ग पऱ्यो, भित्र कसरी काम गरेछ, म्याथ स्याथ के छ थाहै छैन। त्यो त्यस कारण चाहिँ मैले एउटा सल्लाह चाहिँ के भने सबभन्दा पहिला चाहिँ you start from some problem, trying to solve problem. Definitely त्यहाँ एआईको एप्लिकेसन त आउनु नै पऱ्यो होइन। अनि एआई भन्ने बित्तिकै एउटा कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो भनेदेखि त्यसको लागि आवश्यक पर्ने डेटा सेट त्यो उपलब्ध छ कि छैन। छैन भनेदेखि आफूले एउटा चाहिँ प्रुफ अफ कन्सेप्टको लागि एउटा सानो एमाउन्टमा बनाएर पनि अगाडि बढ्न सकियो होइन। पब्लिकली एभाइलेबल छ भने त भइ नै हाल्यो। र के छ भने अघि चाहिँ मैले
जस्तो नेपाली भाषा पब्लिकली एभाइलेबल छ?
नेपाली भाषाको लागि एलएलएम भन्नुभयो? छन्।
ओके।
नेपबर्टाहरू त्यो धेरै अगाडिदेखि नै छन् यिनीहरू।
त्यो युज गर्न सकिन्छ?
सकिन्छ।
ओके।
अनि जस्तो के गर्नु पऱ्यो भनेदेखि अब एउटा त्यो जति पनि एभाइलेबल छन् तिनीहरूलाई चाहिँ बेसिकली ह्यान्ड्स डर्टी गर्नु पऱ्यो पहिला। तर त्यो के छ भने त्यो एलएलएमलाई पनि अब के कुन चाहिँ डाउन स्ट्रिमिङ टास्क भन्छ क्या, कुन चाहिँ टास्क सल्भ गर्ने हो त, त्यो टास्क सल्भ गर्ने हिसाबले त्यस टास्कको एगेन्स्टमा चाहिँ त्यो एलएलएम्सहरूलाई चाहिँ बेसिकली चलाउनु पऱ्यो, युज गर्नु पऱ्यो। अनि त्यहाँ चाहिँ तपाईँले अब कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ? दुईवटा कुरा, या त तपाईँले डेटामा कन्ट्रिब्युट गर्नुहुन्छ, डेटा सेटमा, या त तपाईँले मोडलमा कन्ट्रिब्युट गर्नुहुन्छ कि होइन। मोडलको पनि अब विभिन्न चाहिँ प्यारामिटर्सहरू हुन्छन्, त्यसलाई चाहिँ अब ट्युनिङ गर्दाखेरि हाइपर प्यारामिटर्सहरू भन्छ। So as engineers, as young students, as young scientist हामीले कन्ट्रिब्युट गर्ने भनेको दुईवटा एस्पेक्टबाट, एउटा चाहिँ डेटा सेटमै पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ, अर्को त हाम्रो मोडलमै पनि हामी इन्टरभेन गरेर गर्न सक्छौँ। तर हामीले चाहिँ डेटा सेटमा पनि नगर्ने, अनि त्यसपछि चाहिँ पनि प्रि ट्रेन्ड मोडलै चलाउने हो भने चाहिँ हामीले केही पनि सिक्दैनौँ।
ओके।
हामीले सिम्पली कन्ज्युम मात्रै गरिरहेको हुन्छौँ।
हो हो।
त्यो हिसाबले कन्ट्रिब्युट गर्नु छ, केही सिक्नु छ, अनि अघि पनि भयो, नभत्काइकन, नजोडिकन, नहेरिकन चाहिँ हामीले सिक्दैनौँ क्या। जसरी भने कम्प्युटरको पार्ट पुर्जा के रहेछ भने सबै सिपियु बक्स खोलेर हामी चाहिँ यो हार्ड डिस्क रहेछ, यो ऱ्याम रहेछ, यो चाहिँ मदरबोर्ड रहेछ भनेर हामी जुन हेर्थ्यौँ कुनै समय।
तपाईँले त्यो भन्दाखेरि मलाई के याद आयो भने मैले सबभन्दा पहिला पेन्टियम 2 कम्प्युटर किनेको थिएँ होइन। अनि मैले किनेकै तेस्रो दिनमा चाहिँ त्यसलाई बिगारिदिएछ क्या मैले होइन। त्यसपछि अनि फेरि बनाउन लिएर गएँ कि। अनि तपाईँले ठ्याक्कै मलाई त्यो के क्लिक भयो भने नबिगारेसम्म चाहिँ आफूले सिक्दैन भने जस्तै यदि मैले त्यो नबिगारे भए मैले आजको दिनमा मैले त्यो कम्प्युटर एसेम्बल गर्ने, कम्प्युटरको ऱ्याम झिक्ने, हार्डवेयर राख्ने, फर्मेटिङ गर्ने त्यो सिक्दैन थियो होला कि। ठ्याक्कै त्यो याद आयो मलाई। त्यो भएर के भन्छ एआईमा पनि त्यही रहेछ।
त्यही नै हो, ह्यान्ड्स डर्टी गर्नै पऱ्यो होइन। मेजर गोल के हो तपाईँको त सेट गर्नु पऱ्यो सुरुमा। What is really your problem, what is it that you want to solve होइन। अनि त्यसको डिफ्रेन्ट अप्रोचेसहरू हुन्छ, त्यसको प्रोज एन्ड कन्स छँदैछ। त्यसरी नै लर्निङ बाई
जस्तो अब यसमा जिपियु चाहिन्छ भन्नु भन्छ, जिपियु नै चाहिन्छ?
अब जिपियु यस्तो हो, तपाईँको चाहिँ data set depending on the large data set चाहिँ
ओपनली एभाइलेबल भएको डाटा सेटहरू पनि हामी युज गर्न सक्छौँ।
सकिन्छ, त्यो सकिन्छ। त्यो मात्र भएन, तपाईँ कस्तो भन्नाले त्यो डेटा सेट एउटा पाटो भयो, अर्को त तपाईँको मोडल नै भयो नि त। अनि लार्ज यो प्रि ट्रेन्ड मोडल्सहरू जति भन्छ नि, त्यो चाहिँ यसमा त्यसको त्यो प्यारामिटर्सहरू एकदम ठुलो भएको हुनाले तिनीहरूलाई रन गर्ने पनि हामीलाई जिपियु चाहिन्छ कि।
चाहिन्छ।
होइन, रन गर्नको लागि अथवा फाइन ट्युन गर्न पनि चाहियो, ट्रेनिङ गर्न चाहियो।
मैले ठ्याक्कै अहिले पछिल्लो चरण हेर्दाखेरि अहिले म्याक मिनीहरू यिनीहरूमा चाहिँ जिपियु भनेर चाहिँ नयाँ चाहिँ जिपियु।
प्रायः त तपाईँको भन्छ जिपियु पनि हिजोआज त अब गेमिङ ल्यापटपहरू नै टन्नै जिपियु इनेबल्ड आइसक्यो होइन। तर के छ त भनेदेखि अब जिपियु त्यो साधारण जिपियुले पनि होइन ठुलो ठुलो मोडल्सहरू ट्रेन।
मैले तपाईँले ठ्याक्कै सोद्धाखेरि सर, मैले किनभने मलाई त्यसमा इन्ट्रेस्ट लागेर मैले हजुरलाई सोधिरहेको छु। जस्तो अघि तपाईँले ठ्याक्कै भन्नुभएको कन्टेक्स्ट नै मेरो अकाउन्टबाट अर्को अकाउन्टमा चाहिँ फन्ड ट्रान्सफर गरिदेऊ भनेर त्यो एउटा चाहिँ मोडललाई मात्रै युज गर्ने हो भने चाहिँ हामीलाई कति डाटा सेट चाहिन्छ, कति जिपियु चाहिन्छ, कति चाहिँ ऊ चाहिन्छ, त्यो टेन्टेटिभ अब ठ्याक्कै त होइन, चाहिँ हाम्रो कन्टेक्स्टको लागि चाहिँ त्यसो हेर्ने हो भने हामी त्यो कसरी काम गर्न सक्छौँ? जस्तो मलाई फाइनेन्सियली अहिले एउटा चाहिँ जस्तो भनौँ मेजर च्यालेन्जेस हाम्रो भनेको एउटा चाहिँ इन्फ्रास्ट्रक्चर होइन, तपाईँको एउटा इन्टरनेटको पेनिट्रेसन, अर्को इन्फ्रास्ट्रक्चरको, अर्को हामीलाई च्यालेन्ज ठ्याक्कै तपाईँले के भन्नु प्रब्लमलाई सल्भ गर्ने भनेर चाहिँ हामी जाने हो भने चाहिँ मेरो प्रब्लम आइडेन्टिफाई चाहिँ के भन्छ, एउटा चाहिँ अब अहिले हामीले जति पनि एप्लिकेसनहरू बनाएको हुन्छौँ त्यो चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेजमा बन्दैन, सबै इङ्ग्लिसमा बनेर आउँछ। जति पनि एपहरू, जस्तो तपाईँले मोबाइल एपकै कुरा गर्ने हो भने सबै मोस्ट अफ the ब्याङ्कको सबैको चाहिँ मोबाइल एप तपाईँको इङ्ग्लिसमै छ होइन, इङ्ग्लिसमै बनेको छ। अब वालेटहरूको कुरा गर्ने हो भने धेरै जसो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमै बनाएको हुन्छ, त्यसैमा कम्प्याटेबल हुन्छ। यदि हामी चाहिँ यो एक्सेस टु फाइनेन्सको कन्टेक्समा हामीलाई चाहिँ भोलि गएर यो एड्रेस गर्ने, मलाई चाहिँ के भन्छ बोलेरै पैसा ट्रान्सफर गर्ने सिस्टम बनाउने हो भने चाहिँ त्यो सिस्टम बनाउनको लागि चाहिँ हजुरको टेन्टेटिभ चाहिँ के के रिसोर्स र के भयो भने चाहिँ हामी यसलाई एचिभ गर्न सक्छौँ?
नर्मल्ली भन्नुपर्दाखेरि तपाईँको त्यसमा दुईवटा कम्पोनेन्ट छ। एउटा चाहिँ तपाईँको स्पिच उसले बुझ्न पर्यो, सिस्टमले बुझ्न पर्यो, त्यो भनेको speech recognition, automatic speech recognition. अर्को चाहिँ बेसिकली त्यो जेनेरेट भएको स्पिचलाई उसले फेरि पढेर पनि सुनाइदिनु पर्यो। सो पाइपलाइनमा दुईवटा छ हामीसँग, एउटा एएसआर छ, अर्को टिटिएस छ कि। दुईवटा टेक्नोलोजी छ क्या हाम्रो पाइपलाइनमा। होइन, सो अब के छ भने तपाईँको चाहिँ भनौँ न, अब त्यो एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने त्यो यति उति छोटो अथवा लामोसँग मतलबै भएन, फरकै भएन। त्यहाँ त स्पिकर इन्डिपेन्डेन्टली नै जसले बोले पनि बुझ्न पऱ्यो, चिन्न पऱ्यो होइन, त्यो उसलाई रिकगनाइज गर्न सक्नु पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ के भन्छ भने तपाईँको चाहिँ भनौँ न यो चाहिँ दुई तिनवटा एस्पेक्ट हुन्छ कि त्यो डेटा सेट पनि कस्तो इन्भाइरोमेन्टमा तपाईँले चाहिँ रेकर्ड गर्नुभयो। एउटा चाहिँ स्पोन्टानियस नोइजी इन्भाइरोमेन्टमा, बाहिर बाटोमा हिँड्दा हिँड्दा पनि हुनसक्छ, यस्तै स्टुडियोमा चाहिँ एकदम कन्ट्रोल सेटिङमा पनि हुनसक्छ। दुइटैको मिक्स एउटै एउटै किसिमको डेटा भएर पनि भएन होइन। नर्मली अब कस्तो भने यति उति भन्दा मोर the better speech डेटाकै कुराहरूमा पनि होइन। त अब उसले पनि भन्छ नि अब नर्मली, तर मैले बुझ्दा के छ भने 15-20 घन्टाको डेटा भयो भने चाहिँ त्यो मिनिमल अलिकति रिकग्निसन केही कामहरू चाहिँ हुनसक्छ भन्ने किसिमको एउटा एजम्पसन चाहिँ छ। तर अब भनौँ न यो त कस्तो भन्नाले तपाईँको डेटा पनि अब कस्तो किसिमको क्वालिटी हो, जति बढी भयो उसले त त्यो अनुसार उसले बढी बुझ्ने भयो, होइन।
जति बढी भयो त्यति राम्रो भयो, बुझ्ने भयो
अनि त्यसमा त्यो अर्को पनि एस्पेक्ट छ कि त्यही कुरालाई इलामको लवजमा बोल्नु भर्सेस डोटीको लवजमा बोल्नु होइन, एक्सेन्ट पनि फरक हुने, भोका पनि फरक फरक हुने। नेपाली त नेपाली नै बोलिरहेछ नि, डोट्याली डायलेक्ट नै फरक हो होइन।
शेर्पाले बोल्ने फेरि
शेर्पाले बोल्ने लवज अर्को छ। त्यो त्यहाँ पनि त्यो कम्प्लिकेसन्सहरू पनि ह्यान्डल गर्ने भएको त्यो भनौँ न डेटा त्यहीँ देखिहाल्नु भयो भनेपछि थोरै डेटाले त्यहाँनिर काम गर्ने स्थिति देखिएन कि। डाइभर्स डेटा हुनु, एक्सेन्टवाला हुनु पऱ्यो होइन, त्यो रिजनल भेरिएसन्सहरू हुनसक्ला होइन। त्यो भएर डेटा चाहिँ डेटाको एकदम रोल एकदमै हाई हुन्छ।
अब त्यो डेटा जानलाई तपाईँ शेर्पाको टोनै लिनु पर्यो,
शेर्पाको टोन भएको डेटाहरू पनि लिनु पर्यो। र कस्तो न मोडल पनि तपाईँको चाहिँ मल्टिलिङ्गुअल खालको मोडल हुनु पर्यो, जुन चाहिँ एकदमै धेरै त्यस्तो किसिमको चाहिँ ल्याङ्ग्वेजेसहरूमा त्यस्तो किसिमको भनौँ एक्सेन्टेडदेखि लिएर सबै कन्सिडर गर्ने किसिमको चाहिँ ल्याङ्ग्वेज लार्ज ल्याङ्ग्वेज मोडलमा ट्रेन्ड भएको होस्। सो हामीले ठ्याक्कै नापेर यति यति उति भनेर भन्नै मिलेन, क्वान्टिफाई गर्नु मिलेन। तर 15-20 घन्टा भयो भने समथिङ टु स्टार्ट विथ चाहिँ गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ।
अनि के भन्छ भन्न टेक्निकल रिसोर्सेसहरू चाहिँ के के चाहिन्छ?
टेक्निकल रिसोर्सेसहरूमा त बेसिकली भन्नुपर्दा एउटा चाहिँ हामीलाई एउटा जिपियु वर्क स्टेसनै चाहियो भनौँ न। जिपियु वर्क स्टेसन चाहियो मोडल एटलिस्ट केही ट्रेन गर्नको लागि होइन। अब हामीसँग अहिले त्यहाँनिर ल्याबमा भएको चाहिँ यो A6000 सिरिजको छ, आरटिएक्स नै हो। त्यो एउटा ल्याब छ 48 जिबी जिपियुवालाको छ। अनि हो त्यो त्यति मिनिमल छ। अब त्यो त्यतिको ठिकै पनि हो, तर त्यति धेरै रोबस्ट होइन, तर एउटा हाम्रो पर्टिकुलर आफ्नो एउटा सानो केही काम गर्नको लागि त्यो छ। तर फेरि त्यसमा पनि भनौँ न तपाईँले चाहिँ अब भनौँ न एकदम सोफिस्टिकेटेड एकदमै त्यो डिफ्रेन्ट यो एलएलएम्सहरू पनि एकदम डिफ्रेन्ट डिफ्रेन्ट भ्यारिएन्ट्सहरू छ, लार्ज स्मल मिडियम भन्छ। अनि जति लार्ज भयो त्यति धेरै त्यसले चाहिँ कम्प्युट चाहिँ त्यसले लिने भयो होइन। त्यसले त्यो सबै कुराहरू त्यो एउटा चाहियो, जिपियु नै चाहियो, एउटा जिपियु इनेबल्ड एउटा चाहिँ वर्क स्टेसनै चाहिएला हामीसँग होइन। अनि त्यस पछाडि चाहिँ अब डेटा सेट त भइ नै हाल्यो होइन। अनि त्यस पछाडि अर्को हामीलाई चाहिने भनेको चाहिँ बेसिकली एउटा चाहिँ ओपनली एक्सेसिबल एलएलएम्सहरू चाहियो, जसलाई हामीले चाहिँ डाउनलोड गरेर बेसिकली हामीले आफूले नै ट्रेन गर्न सकियोस् त्यो चाहियो, किनकि अब तपाईँको भनौँ न, यो जति पनि यो प्रोप्राइटरी छन्, त्यसमा त हामीले केही गर्न सक्दैनौँ, किनकि सोर्सै ओपन भएन। सो यो दुई तिनवटा कुराहरू चाहिँ हामीलाई मिनिमल चाहिने हुन्छ कि टु स्टार्ट विथ।
मलाई ठ्याक्कै तपाईँले अघि भन्दै जाँदाखेरि चाहिँ के भन्छ, नेवारी ल्याङ्ग्वेजमा पनि एकदम भेराइटी छ कि। भक्तपुरमा बोल्ने ल्याङ्ग्वेज फरक छ, काठमाडौँमा बोल्ने ल्याङ्ग्वेज फरक छ, अनि यता के भन्छ, बन्दीपुरमा बोल्ने चाहिँ नेवारी ल्याङ्ग्वेज पनि फरक फरक छ कि। अब त्यो कम्प्लेक्सिटी चाहिँ जस्तो अघि हामीले भन्यौँ, नेपालीमा पनि कम्प्लेक्सिटी छ। अब त्यही ल्याङ्ग्वेज चाहिँ शेर्पाले बोल्दाखेरि अर्कै टोन र अर्कै एसेन्ट आउँछ। अनि त्यही ल्याङ्ग्वेज चाहिँ तपाईँको भन्न पूर्वेलीतिर गयो भने फरक हुन्छ, होइन? गर्दा त्यो चिजलाई एड्रेस गर्नको लागि बढीभन्दा बढी चाहिँ डाटा सेट चाहिँ हामीले कलेक्ट गर्नु पऱ्यो।
त्यो पनि फेरि डाइभर्स किसिमको।
डाइभर्स।
हाम्रो रिजनल्ली आउनु पऱ्यो त्यो डेटाहरू, ताकि एउटा एउटा पर्टिकुलर रिजनबाट मात्रै डेटा ल्यायो भने चाहिँ फेरि त्यो it won't necessary work.
अब यो मलाई अलिकति के भन्छ, तपाईँले गरिरहनु भएको काममै पनि के भन्छ, अलिक बढी फोकस गरेर नेपालीमा पनि जुन लार्ज ल्याङ्ग्वेज मोडल हामीले एलएलएम विकास गर्न सक्छौँ भनेको छ भने त्यो जुन हामी गर्ने प्रोसेसमा हाम्रो आफ्नै डाटा सेट चाहिँ यदि हामीसँग रिसोर्सेस प्रपरली हामी एलोकेट गरेर काम गर्न सक्यौँ भने यो डेभलप कन्ट्रीहरूले त कति चाँडै बनाइसकेको छ, जस्तो च्याट जिपिटीमै पनि कति चिजहरू नेपालीमा राम्रै आउँछ।
हजुर हो।
खालि अहिले चाहिँ जुन नआउने भनेको चाहिँ तपाईँको जुन हामीले बोलेको ल्याङ्ग्वेज जस्तो तपाईँ हामीले अहिले जुन भनौँ एसेन्ट युज गरिरहेछौँ, होइन, त्यो चिज चाहिँ त्यसमा देखिँदैन र अब उनीहरूको आफ्नै छ। हाम्रो आफ्नै बनाउनु पर्यो भने चाहिँ हामीले अहिले गर्नु त गरिरहेछौँ, त्यो चिज चाहिँ के भन्छ, ओपन सोर्समै चाहिँ डेभलप गरेर सबैलाई एक्सेसेबल बनाउने हो भने त्यसको प्रोसेस के के हुनसक्छ, कसरी गर्न सकिन्छ, गभर्मेन्टको रोल त्यसमा चाहिँ कसरी आउँछ? जस्तो कि हामी त कलेज हो, युनिभर्सिटी हो, होइन, केही हो भने त हामीसँग केही लिमिटेसन छ। हामीले यो गर्नको लागि चाहिँ अहिले तुरुन्तै एउटा आउटकम लिएर आउन चाहिँ हामी खोजिरहेछौँ भने हामीलाई कहाँनिर चाहिँ च्यालेन्जेसहरू छ?
बेसिकली अहिले नै भने एउटा एब्सेन्स चाहिँ हामीसँग पोलिसी त आयो, तर त्यसको गभर्नेन्स, डेटा गभर्नेन्सदेखि लिएर।
म चाहिँ यसमा कसरी लिन्छु भने बाल सर, मलाई के लाग्छ भने पहिला टेक्नोलोजी र इनोभेसन आउँछ र ल र पोलिसीले फलो होइन, मलाई लागेको कुरा चाहिँ म चाहिँ जहिले पनि त्यसमा च्यालेन्ज गरेर हिँड्न आउँछु, होइन।
त्यो पनि हो।
ल अब ठिक छ, यो ल र पोलिसी र यो जुन फ्रेमवर्क चाहिँ के भन्छ, ल ठिक छ, अब त्यो बन्दै गर्ला। तर त्योभन्दा अगाडि चाहिँ कति ठाउँमा चाहिँ हामीले काम गर्दाखेरि अब यहाँ भनौँ न हाम्रो कन्टेक्समा तपाईँ हामीले काम गर्दै जाँदाखेरि मलाई दुईवटा चिज याद छ कि एउटा भिओआइपीको केस, भोइस ओभर इन्टरनेट प्रोटोकलको कुरा चाहिँ इलिगल भनेर भन्यो। अर्को एउटा कुरा चाहिँ मलाई कहाँनिर याद आउँछ भने मैले त्यो चाहिँ तपाईँको नेपाल आइजिएफमा, इन्टरनेट गभर्नेन्स फोरममा चाहिँ त्यसलाई टपिक चाहिँ अलि बनाइदिएर बिटकोइनलाई चाहिँ इलिगल है भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ कुरा त्यो बेलामा बिटकोइन इलिगल भनेर भन्यो। Why Bitcoin only illegal in Nepal? There is other coin also जुन चाहिँ के भन्छ, ब्लक चेनमा बनेको चाहिँ कोइन्सहरू छ भने किन बिटकोइनलाई मात्रै चाहिँ इलिगल भनेर भनेको भने त्यो एकदम लिमिटेड चिज आउँछ कि, होइन, हाम्रोमा चाहिँ लिमिटेड चिज आउँछ, कम्प्लिट नलेज नभइसकेपछि त्यो आउँछ। त्यो कन्टेक्समा चाहिँ हामीले ठिक छ, अहिलेको कन्टेक्स चाहिँ भनौँ ल र पोलिसी हामी फलै गर्छौँ, त्यसमा चाहिँ हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। हामी के भन्छ, एउटा के भन्छ, अब गुड गभर्नेन्सको प्र्याक्टिसमा हामी कामै गर्छौँ। तर त्यो काम गर्नको लागि चाहिँ पहिला त हामीसँग चाहिँ के ह्यान्ड्स हातमा त रेडी भएको चिज हुनु पऱ्यो नि। त्यो रेडी चाहिँ हामी कसरी गर्छौँ र त्यो गर्नको लागि चाहिँ हामीलाई के के च्यालेन्ज छ भन्नु खोजेको?
ए, त्यो त यस्तो छ, अब सबभन्दा पहिला भनेको त एउटा मेजर च्यालेन्ज भनेको चाहिँ फन्डिङ पनि हो। मेजर च्यालेन्ज भनेको फन्डिङ हो, किनभने तपाईँको युनिभर्सिटीमा हाम्रो त रेगुलर पुल अफ स्टुडेन्ट्स पनि हुन्छ नि, फ्याकल्टिज पनि हुन्छ, हामी जेरो फन्डिङमा पनि कामहरू गर्न सक्छौँ। तर के छ भने त्यसलाई we can take that far क्या, त्यो जेरो फन्डिङमा भएकोहरू एउटा चाहिँ प्रोटोटाइप बन्छ, त्योदेखि उँभो जानै सक्दैन। त्यस कारण एउटा मेजर गभर्मेन्टले हेल्प गर्न सक्ने भनेको चाहिँ सम सर्ट अफ हुन्छ नि, अथवा गभर्मेन्ट अथवा युनिभर्सिटीमै पनि धेरै त एलोकेट गर्न नसक्ला युनिभर्सिटीले, तर चाहिँ एउटा प्रत्येक एउटा चाहिँ फ्याकल्टीमा अथवा प्रत्येक रिसर्च ग्रुपमा सम सिड फन्डिङहरू रिलिज गरिदिएर र तिमीहरूको यति चाहिँ यति तिम्रो टार्गेटै दिएर तिमीहरू चाहिँ यति एउटा चाहिँ निकाल, केही चाहिँ वर्केबल सिस्टम छ निकाल भन्ने किसिमको टार्गेट दिएर त्यसको इन्सेन्टिभाइज, होइन, त्यसमा चाहिँ त्यस्तो किसिमको गर्न सक्यो भने एउटा त्यो होला। किनभने इनोभेसन्सहरू जति पनि यो पावर हाउस अफ नलेज त युनिभर्सिटी नै हो, होइन, त्यो होला। अनि त्यो बाहेक अर्को भनेको चाहिँ अलिकति यो रिसर्च कल्चर अनि अलिकति रिसर्च कल्चर पनि हामीले अलिकति त्यो जर्मिनेट गर्न जरुरी छ। किनकि पहिला चाहिँ ओपन सोर्स, ओपन सोर्स भन्यो, धेरैजना चाहिँ यो चाहिँ सोर्स ओपन भएन भने सोर्स ओपन गरिदियो, अनि त्यो कन्ट्रिब्युट गर्ने चाहिँ केही पनि छैन कि फेरि। नभएसम्म चाहिँ कन्ट्रिब्युट ओपन भएन भने अनि ओपन गरिदिइसकेपछि केही पनि कन्ट्रिब्युसन पनि नहुने। सो यो कन्ट्रिब्युटिङ ब्याक भन्ने कुराहरू चाहिँ यसमा पनि लागु हुन्छ कि। सो त्यो कल्चर पनि हामीले अलिकति स्टुडेन्ट अलिअलि बिस्तारै आइरहेछ, स्टुडेन्टहरूलाई पनि अलिकति हामीले इन्करेज पनि गरिरहेछौँ, भइ पनि रहेछ, होइन? मेजर चाहिँ एउटा यो फन्डिङको कुरा छ। अहिले पनि भने एउटा कम्प्युटर इन्फ्रास्ट्रक्चर नभएर पनि हामीलाई अलिकति समस्या परिरहेको हो, होइन?
जस्तो यसैमा इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ सरकारी र निजी क्षेत्रको चाहिँ साझेदारी कस्तो हुनुपर्छ लाग्छ? जस्तो मैले अहिलेसम्म हामीले हेर्ने हो भने चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो तपाईँको प्राइभेट सेक्टरको अलिकति चाँडै भनौँ पुस देखिन्छ, होइन? इन्भाइरोमेन्ट प्राइभेट सेक्टरहरू चाहिँ अलिकति चाँडै पुस भएको हुन्छ। तर चाहिँ अब सरकारी अब हुनसक्छ, अब नयाँ सरकारले अझ मोर बजेटमै आएको कारणले गर्दाखेरि केही न केही चाहिँ के भन्छ हामी एक्सपेक्ट गर्न सक्छौँ। हजुरलाई कस्तो लाग्छ, इन्फ्रास्ट्रक्चर एआईमा हाम्रो इन्फ्रास्ट्रक्चर बनाउने हो भने सरकारी र निजी क्षेत्रको चाहिँ साझेदारी कस्तो हुनुपर्छ जस्तो लाग्छ?
त्यो त भनौँ न, पब्लिक प्राइभेट भन्छ नि, पार्टनरसिपको त जुनसुकै अवस्थामा पनि एकदमै अपरिहार्य नै भयो नि कोलाबोरेसन, होइन? किनकि भनौँ न, एक किसिमले जुन किसिमको स्केलिङ गभर्मेन्टले एउटा निश्चित रूपमा चाहिँ पोलिसी होला, फन्डिङ थोरै केही अभाइलेबल गराउला, तर त्यसलाई स्केलिङ गर्ने, होइन, त्यसलाई चाहिँ युज अन इनोभेसन, इनोभेटिभ तरिकाले प्रयोग गर्ने, के गर्ने त्यसलाई भन्ने कुरा त प्राइभेट सेक्टरबाट आउने कुरा भयो। त्यस कारण दुइटैको अलिकति कोलाबोरेटिभली ह्यान्ड इन ह्यान्ड गयो भने अझ म त ट्राइपार्टाइट भन्छु कि गभर्मेन्ट, प्राइभेट एन्ड त्यस पछाडि एकाडेमिया, यो तिनवटा चाहिँ बेसिकली एक किसिमको चाहिँ अलिक कोलाबोरेटिभ उसमा गइयो भने मेरो विचारमा इभन त्यो उसमै पनि त्यो कोलाब यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर सेटअपमै पनि, होइन, सबैले चाहिँ अब आफ्नो एक्सपर्टिज अनुसार त्यसलाई कसरी स्केल अप गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी गभर्न गर्न सकिन्छ, त्यसलाई कसरी डिप्लोय गर्न सकिन्छ, यो सबै कुरामा चाहिँ सायद तिनटैको एकदम क्रुसल रोल हुन्छ जस्तो लाग्छ मलाई।
अब रोलको कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ अब जस्तो भनौँ धेरै जस्तो अब मैले डेभलप कन्ट्रीको कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ गभर्मेन्टले चाहिँ एउटा फेसिलिटेट गर्ने रोड बनाइदिने हो, होइन? अब रोड बनाइदिने हो। अनि अब नेपालकै कन्टेक्समा हेर्ने हो भने चाहिँ हामीले कसरी हेरेर आउँछ भने यो अब मलाई एआईले चाहिँ बढी चाहिँ के भन्छ रिसोर्सेसहरू चाहिँ हङ्ग्री इन टर्म्स अफ पावरको रिसोर्सेस, होइन? अनि त्यो पावर भनेको सिपियु बढी चाहिँ के भन्छ ऊ हुने बित्तिकै पावर चाहिँ कन्ज्युम्सन हुन्छ। हामी नेपालै पनि के भन्छ यो जलस्रोत धनी देश भनिरहेछौँ। अनि हामीसँग चाहिँ के भन्छ पावर त त्यो अनुसारको जेनेरेट र बनाउन पनि सक्छौँ। र हामीले चाहिँ के भन्छ यदि नेपाल चाहिँ एउटा लेभलमा, फर इक्जाम्पल भुटानकै कुरा गर्ने हो भने भुटान अलि हामीभन्दा अलि अगाडिको कन्टेक्समा चाहिँ पुगिसकेको छ इन टर्म्स अफ ब्लकचेनको टेक्नोलोजीहरू पनि उनीहरूले चाहिँ एडप्ट गरिरहेछ। इभन क्रिप्टो करेन्सीहरू चाहिँ के भन्छ भन्न जेनेरेट गरिरहेको कुराहरू, होइन, हामी त्यसमा ल्याक छौँ, अलिक पछाडि परिरहेको छौँ। यो हाइड्रोबाट चाहिँ जेनेरेट गरेर चाहिँ हाम्रो एआई डाटा सेन्टरहरू चाहिँ मजाले डेभलप गरेर चाहिँ काम गर्न सक्ने अवस्था हो कि के छ? हजुरले कसरी हेरिरहेको छ यसमा हजुरको पर्सपेक्टिभबाट?
डेफिनेटली भनौँ न, एउटा कम्पोनेन्ट भनेको त इलेक्ट्रिसिटी पनि हो डेटा सेन्टर्सको जति पनि, होइन? त्यसकारण त्यो मामलामा पनि इलेक्ट्रिसिटी, त्यसपछि भन्दा कुलिङ, हाम्रो त नेचुरल नै भनौँ न एक किसिमको कुलिङ, होइन?
कुलिङ।
त्यो त चिसो वातावरण छ हिमालको उसमा, त्यो हिसाबले त ठुलो प्रोस्पेक्ट छ नि वास्तवमा। अनि अहिलेको अब नयाँ सरकारले पनि अब केही डेटा सेन्टरहरू स्थापना गर्ने के भन्ने कुराहरू आइरहेको छ, होइन? त्यसमा आशावादी रहन सकिन्छ र ह्युज प्रोस्पेक्ट्स पनि छ, होइन? तर यता एउटा यति भनिरहँदाखेरि हामी अझै पनि एउटा चाहिँ हुन त त्यसमा अलिकति केही चेन्जेसहरू आइरहेछ, तर स्टिल हामीले चाहिँ यो कन्ज्युमरिजम छ नि जुन उपभोक्तावाद, त्योबाट चाहिँ हामी अलिकति अलिकति ड्रिफ्ट भएर अब सोभरेन एआईको कुराहरू आइरहेछ कि हामीलाई आवश्यक पर्ने एआई हामीले नै तयार पार्ने, चाहे त्यो इन्फ्रास्ट्रक्चरको हिसाबले होस्, चाहे त्यो डेटाको हिसाबले होस्, चाहे त्यो मोडलको हिसाबले, अल्गोरिदमको हिसाबले होस्, त्यो दिशामा चाहिँ हामी सायद हामी गयौँ भने कसरी भोलिको दिन सधैँ सधैँ यही स्थिति रहिरहन्छ भन्ने छैन।
जरुरी छैन।
होइन, कहिले त अब हामीले मस्त चलाइरहेको चाहिँ सबै बन्द पनि होला, होइन? फाइन फाइन मर्निङ अब एलएलएम्सहरू
अहिले त अब पैसातिर भन्छ,
पैसातिर भन्दा के होला, अथवा ल हामी चाहिँ अब ठिक छ, अब यो चाहिँ हामी मात्रै रेस्ट्रिक्ट गर्छौँ भनौँला, होइन? त्यो अवस्थामा चाहिँ डायर त्यो कन्सिक्वेन्सेसमा पुग्नुभन्दा अगाडि अगावै जति जति छ नि बन्दै गरेको छ हाम्रो डेटाको आधारमा, मोडेलको आधारमा, कम्प्युटेसनको आधारमा चाहिँ हामीले I think सानो सानो कुराहरूबाट हामीले चाहिँ ग्रेजुअली गर्दै जानुपर्छ होला कि। अनि अर्को कुरा चाहिँ धेरैजनाले आफ्नो तरिकाले काम गरिरहेछन्, स्केटर्ड कि। त्यही युनिभर्सिटीमै पनि मेरो विचारमा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टले एउटै चिज गरिरहेको पनि हुनसक्छ कि।
त्यहाँ ठुलो ग्याप छ।
अनफर्चुनेटली कि। बाहिरको त कुरै छोडिदिउँ कि, होइन? अनि किनकि अब डिसेमिनेसनमा थोरै हामी पुवर छौँ। हाम्रो अलिकति नेचर पनि अलिकति हुन्छ नि, एकदम आइसोलेसनमा काम गर्ने टाइप तरिकाको किसिमको छ, होइन? बरु आफू आफू काम गर्ने, पछि भइसकेपछि मात्रै खबर गर्ने अथवा त्यस्तो के भन्ने छ। अनि यस्तो यस्तो कुराले गर्दामा चाहिँ मेरो म चाहिँ के भन्छ, हिजो पनि एउटा प्यानल डिस्कसनमा कुरा आएर त मैले चाहिँ के भने, हामीले जति पनि काम गर्छौँ नि, त्यसलाई चाहिँ हामीले पब्लिस पनि गर्दै जाउँ, so that that becomes a public property. अनि त्यस पछाडि त्यसमा युज भएको, डेभलप भएको मोडल्सहरू, डेटा सेटहरू, त्यसलाई पनि रिलिज गर्दै जाउँ, पब्लिकली रिलिज गर्दै जाउँ, ताकि मेरो कमजोरीमा अरू कसैले काम गर्न सक्यो नि त, अथवा मेरो कामलाई कसैले एक्सटेन्सनमा काम गर्न सक्यो नि त। त्यो मोडलमा हामी गयौँ भने अब एक ठाउँमा राख, पब्लिक रिपोजिटरीमा राख, के छ, कसले समन्वय गर्ने? गर्नुपर्ने गभर्मेन्टले हो, होइन? अब त्यो नभइरहेको अवस्थामा अघि तपाईँले भन्नुभयो भने टेक्नोलोजी कम्स फर्स्ट भनेपछि त हामीले यो अब हामीले आफैले गर्न सक्ने चाहिँ के हो त भनेपछि जति सक्दो पब्लिसाइज गर्दै जाने, ताकि इजिली एक्सेस पाओस् अरूहरूले त्यो मोडल्सहरूलाई र कसैले त्यसमा इन्हान्स गर्न चाहन्छ, त्यसलाई अझै बेटरमेन्ट गर्न चाहन्छ, एक्सटेन्ड गर्न चाहन्छ भने सकोस्, गरोस्। त्यसरी गयौँ भने मेरो विचारमा जुन चाहिँ भनौँ न एक ठाउँमा पाइएन अथवा चाहिँ भएन, रिपोजिटरी एक ठाउँ भएन भन्ने जस्तो कुरालाई पनि ग्रेजुअली त्यो अल्टिमेटली त्यो चाहिन्छ नै, तर अन्टिल then त्यसरी हामी काम गर्न सक्छौँ।
अब यस्तो छ, हामी अन्तिम अन्तिमतिर आइसकेको छ। अब मैले अन्तिममा एउटा क्वेसन चाहिँ, यदि तपाईँलाई राष्ट्रको एआई रोडम्याप तयार गर्ने जिम्मेवारी दियो भने
हजुर हजुर
पहिलो पाँच प्राथमिकता के निर्धारण गर्नुहुन्छ हजुरले? जस्तो भनौँ, अब अहिले काउन्सिलिङमा पनि काउन्सिलको चाहिँ अब एक्सपर्टको रूपमा हुनुहुन्छ भने के पाँचवटा चाहिँ तपाईँले प्राथमिकता केमा चाहिँ दिनुहुन्छ?
हजुर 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 त्यो प्राथमिकता के भन्दा सबभन्दा पहिला भने त अघि तपाईँले टेक्नोलोजी फर्स्टै भन्नुभयो, तर म त्यहाँ बसेको हुनाले पोलिसी फ्रेमवर्कमा चाहिँ जोड दिन्छु भन्छु म चाहिँ। अलिक गाइडलाइन्सहरू हामीले एकदमै चाँडो बनाउनु पर्नेछ। किनभने भनेदेखि नेपालमा पनि एआई सिस्टम डेभलप भइरहेछ। भोलिको दिनमा यो एआई सिस्टमले बेइमानी गर्यो, बदमासी गर्यो भने त्यसमा चाहिँ एथिकल कन्सिडरेसन्सहरू, कसलाई ब्लेम गर्ने, कसलाई पनिस गर्ने अथवा कसको रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने कुरा हामीले किटेर लेखेनौँ भने भोलिको दिनमा समस्या पर्न सक्छ कि। किनकि एआई सोल्युसन सहितको सफ्टवेयर भनेको जेनरल कन्भेन्सनल सफ्टवेयर भन्दा अलिकति बृहतै हुन्छ। सो सबभन्दा पहिला चाहिँ I would start with this policy frameworks, रेगुलेसन्सहरू develop गर्नु पऱ्यो। सेकेन्डमा मैले कम्प्युट इन्फ्रास्ट्रक्चरलाई पनि मैले अलिकति जोड दिन्छु, किनकि यसमा हामी जहिले पनि हुन्छ नि, यो क्लाउडलाई मात्रै एकदमै त्यसको सहारा मात्रै लिएर पनि भएन। बेसिकली हाम्रै आफ्नै डेटा सेन्टर्सहरूमा चाहिँ हामीले चाहिँ, किनकि सोभरेन एआई पनि भनिरहेछौँ कतिपय कुरामा, त्यो भनेपछि हामी आफै पनि एक किसिमले इन्डिपेन्डेन्ट त्यसमा चाहिँ हासिल गर्नको लागि हाम्रै किसिमको यहाँ चाहिँ एक किसिमको भने from the compute infrastructure point of view हामी आफै पनि सबल हुनु पऱ्यो। त्यसको लागि चाहिँ अब कति इन्भेस्ट गर्नु पऱ्यो, त्यसमा चाहिँ गर्नु संयुक्त रूपमा गर्न सकियो, गभर्मेन्ट, एकाडेमिया, त्यसपछि प्राइभेट सबैले। अनि तेस्रोमा चाहिँ हामीले डेटा सेट्स डेभलपमेन्टहरू गर्नु पऱ्यो। एकदमै जरुरी कुरा चाहिँ data set. Without data set we can imagine any AI data set. चौथोमा हामीले चाहिँ यो एआई ट्यालेन्टको पनि हामीले चाहिँ गर्नुपर्छ, किनकि हामीले भने प्रत्येक वर्ष 5000को दरले चाहिँ हामी तयार गर्दै जाने एआई जनशक्ति भनिरहेछौँ। त्यसको लागि पनि हामी के कति काम गरिरहेछौँ भन्ने कुराहरू त्यसमा नि हामीले काम गर्छौँ। चौथो भनेको चाहिँ एउटा कुरा चाहिँ के छ भने एआई एडप्सन र अवेरनेस। चौथो होइन, पाँचौँ, सरी, पाँचौँमा चाहिँ एआई एडप्सन र अवेरनेस, किनभने एआईको चाहिँ धेरै मिथहरू पनि आइरहेछ, धेरै मिसकन्सेप्सन पनि आइरहेछ, होइन? एआईले खत्तमै पार्छ, होइन, एआईले चाहिँ जबै पुरै जान्छ भन्ने जस्तो कुरादेखि लिएर अथवा एआईले सबै चिज गर्न सक्छ भन्नेसम्मको एक्सट्रिम क्या। सो त्यो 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 सबै कुरालाई बेसिकली चिर्नुपर्छ जस्तो लाग्छ मलाई। सो बेसिकली मैले भन्नु भने यो पाँचवटा, होइन, इन्फ्रास्ट्रक्चर भयो, तपाईँको पोलिसी भयो, त्यसपछि डेटा भयो, त्यसपछि कम्प्युट, त्यस पछाडि भनौँ न अर्को चाहिँ मैले के भने?
अवेरनेस।
अवेरनेस। यसरी चाहिँ पाँच, त्यसरी त्यो दिशामा हामी जानुपर्छ। Talent, sorry, AI talent.
AI talent.
होइन, एआई ट्यालेन्ट हामीले यहीँ बनायौँ भनेदेखि यहीँ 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 नै हामीले चाहिँ बनाउन सक्छौँ नि हामीलाई चाहिने एलएलएम्सहरू अथवा एआई सोल्युसन्सहरू।
एआईले निर्णय लिन सकिन्छ?
हजुर?
एआईले निर्णय, डिसिजन गर्न सक्छ?
एआईले पनि सक्छ, तर एआईले लिएको निर्णयलाई चाहिँ बेसिकली हामी ह्युमन इन्साइट पनि चाहियो।
होइन, अल्टिमेटली
उसले निर्णय लियो भने त्यसको अकाउन्टेबिलिटी को हुन जान्छ? डिजाइनर हुन्छ कि अथवा डिजाइन गर्ने हुन्छ कि एआई सिस्टम हुन्छ कि?
अघि नै पनि मैले यसमा चाहिँ सेयर्ड, एउटा पर्टिकुलर एन्टिटी भन्दा नि सेयर्ड रेस्पोन्सिबिलिटी हुन्छ कि। सबभन्दा पहिला अब त्यसमा इन्भल्भमेन्टको त्यो इको सिस्टममा, त्यो होल इको सिस्टमको स्टेक होल्डर्सहरू को को हुन्? डेभलपरले चाहिँ एउटा एउटा सोचले बनायो होला, तर डेभलपरले बनाउने बेलामा त त्यो क्लाइन्टले त केही न केही त उसलाई डिरेक्सन्सहरू दिएको होला, केही स्पेक्सहरू त दिएको होला, होइन? अनि त्यस्तै तरिकाले अब उसले त्यस्तै तरिकाले भनौँ न, त्यहाँ चाहिँ अब डेभलपर भयो, क्लाइन्ट भयो, त्यसै गभर्नेन्सको जुन चाहिँ डेटा फ्रेमवर्क होला, के होला भनेपछि यसमा चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटी, एउटै पक्षको भन्दा पनि सेयर्ड रेस्पोन्सिबिलिटी नै हुन्छ। र त्यो सेयर्ड रेस्पोन्सिबिलिटी कसरी नियमन गर्ने, कसरी मिनिमल ड्यामेज ल्याउने, कसरी एथिकल एआई, कसरी रेस्पोन्सिबल एआई बनाउने भन्ने गाइडलाइन चाहिँ त्यही भएर पनि अपरिहार्य हुने भयो कि। टेक्नोलोजी भन्नुहोस् भन्नुहोस्, अनि त्यसपछि बनाउला भन्दा चाहिँ फेरि अलिकति त्यसले चाहिँ putting the horse before the cart भन्ने जस्तो त्यो चाहिँ हुनसक्छ।
जस्तो अर्को एउटा मलाई कहाँ दिमागमा आइरहेको छ भने मैले एउटा सुनो एप चलाउँछु कि, होइन, त्यसले गीत चाहिँ नेपाली गीत मजाले बनाइन्छ। अनि त्यो चाहिँ गीत चाहिँ तपाईँको कहिलेकाहीँ भनौँ अब डिफ्रेन्ट सोर्सेसहरूबाट उसले चाहिँ बनाउने होला सायद, मलाई थाहा छैन त्यो कसरी बनाउँछ। तर त्यसको कपिराइट के हुन्छ?
कपिराइट त भनौँ न, एआई, जेनेरेटिभ एआईले गर्दामा यो कपिराइट इन्फ्रिन्जमेन्टमा त अलिकति समस्या ल्याउँछ त्यसले, होइन? र त्यसमा पनि बेसिकली त्यही हो, त्यहीँनिर आयो कि एथिकल एआई, हामीले एआई सोल्युसन्स त बनाउँछौँ, एआई टुल्स त बनाउँछौँ, टेक्नोलोजी बनाउँछौँ, तर not at the cost of basically, होइन, अन्डरमाइनिङ the human values. हाम्रो एथिकल भ्यालुज त छ नि त, होइन? चोरी गर्नु हुँदैन, डकैती गर्नु हुँदैन।
त चोरी गरे होइन नि त्यो त।
एक किसिमको चोरी नै भयो नि त्यो।
जस्तो गीतै मजाले बनाएको छ, म स्क्रिप्ट के भन्छ, कति गीत त के भन्छ तपाईँको एआईबाट गीत चाहिँ बनाउँछु, होइन? अब त्यो कति गीत चाहिँ मैले आफैले प्रम्प्ट दिएर चाहिँ त्यहाँबाट गीतहरू चाहिँ लेखेर पनि अनि आफ्नो नेपाली भाषामा बनाएर अनि त्यसलाई मैले के भन्छ दिन्छु, होइन, एआईलाई, ल मलाई यो गीत बनाइदियो भनेर उसले डिफ्रेन्ट धेरैवटा गीत बनाइन्छ, कहाँ कहाँबाट सोर्सबाट के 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 तानेर चाहिँ बनाइन्छ होला सायद। त्यो मेरो कपिराइट हुन्छ कि त्यो चाहिँ के भन्छ कसको कपिराइट हुन्छ?
अब त्यो त एआई जेनेरेटेड भयो।
त्यो त त्यसको
AI is the author, होइन? AI is the author. अब त्यो गर्ने बेलामा चाहिँ त्यही अब त्यसमा कुरा आउँछ। अब त्यो फेरि अल्टिमेटली एआईलाई कसले ओन गर्छ भन्ने कुरा पनि आयो नि त। AI is the author. तर बेसिकली एउटा कुरा के बुझ्नु, तपाईँ हामी पनि अब एआई टुल्स त चलाउँछौँ, होइन, चलाउँछौँ, हामी चलाउँछौँ, सबैले चलाउँछौँ। तर एउटा कुरा के भने वान्स चलाएर त्यो आउटपुट आइसके पछाडि now you start owning that material कि। You cannot really point to the AI, यो एआईले बनाइदिएको, म त होइन, मैले त भनेर भन्नु पाउनु भएन कि। Now that ownership basically transform to you, transfers to you. त तपाईँले पनि रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। त्यही भएको कारणले गर्दामा चाहिँ अब इट्स तपाईँको त्यो मोरल एउटा चाहिँ रेस्पोन्सिबिलिटी हुन आयो क्या। अब एआईले बनाएको चिज तपाईँले यदि चाहिँ त्यसलाई केही न केही थोरै थोरै मोडिफाई गरेर तपाईँले त्यो प्रयोग गर्दै हुनुहुन्छ भने त्यसको इम्प्लिकेसन्सहरू कहाँसम्म पुग्छ, त्यसले चाहिँ कहाँसम्म चाहिँ रिपर्कसन ल्याउँछ भन्ने कुरामा चाहिँ त्यो तपाईँ नै अलिकति जवाफदेही हुनुहुन्छ।
जस्तो मैले आजै पनि एउटा चाहिँ आज अब असार 15को दिन भनेर एउटा गीतै मैले बनाइदिएको थिएँ कि। त्यो गीत बनाइदिइसकेपछि मैले मेरो टिमलाई सेयर गरेँ, होइन, अब यो गीत चाहिँ के भन्छ तिमीले ऊ बनाइदियो मलाई भनेर भन्दाखेरि अनि के भन्छ हामीले भिडियो पनि बनायौँ, त्यसलाई पोस्ट पनि गऱ्यौँ। भोलि त्यसबाट आएको चाहिँ यदि अब राम्रै हिट भयो, उनी भयो भने चाहिँ, होइन, तपाईँको त्यसको चाहिँ इन्कम चाहिँ भयो, एउटा टिमले चाहिँ त्यो इन्कम जेनेरेट गरिरहेछ भने। यो चाहिँ मैले आज बनाएको गीत हो कि।
रोपाइँको मेलामा भेट भयौँ म अनि तिमी, रमाइलो बेलामा डुब्ने झैँ प्रेममा हामी।
यो मैले युट्युबमा अपलोड पनि गरिसकेँ, होइन। अहिले हेर्ने हो भने यसको भ्युवर्सहरू राम्रै जेनेरेट भइसकेको छ। यसको चाहिँ कपिराइट को हो र यसको यदि मैले यसबाट चाहिँ पैसा जेनेरेट गर्यो भने चाहिँ त्यसको के भन्छ भोलि कन्फ्लिक्ट अथवा कपिराइटको इस्युजहरू चाहिँ आउन सक्ने हुन्छ हुँदैन?
हजुर। सम्भावना छ सम्भावना छ।
है।
त्यही भएर पनि होइन, त्यही भएर पनि भने रेगुलेसनको त्यहाँनिर काम आउँछ कि। नर्मली भनौँ न, प्रब्लम नभएसम्म प्रब्लम हुँदैन। तर when the problem arises, त्यहाँनिर चाहिँ कतिपय अवस्थामा होइन, कुनै चोरलाई समात्यो, तर हामीसँग त कानुनै छैन, उसलाई के दण्ड दिने भनेर।
चोर्यो भने थाहा पाइँदैन, तर यो चोरे बापत यति यति भन्छ, सजाय यति भन्ने के के भन्ने हुन्छ नि त, जरिमाना के के होला, कसो होला। अब कस्तो डाइलेमा भने मान्छेलाई पक्रिसक्यो क्रिमिनल, अब उसलाई के पनिसमेन्ट दिने अथवा के गर्ने, छोड्ने अथवा के गर्ने, हामीसँग कुनै किसिमको चाहिँ प्रावधानै छैन कि। त्यो त अलिकति
होइन, मैले सोधेको त्यो चाहिँ भयो, यसको कपिराइट को हुन्छ त? अब मैले जेनेरेट गरेको चिज अघि तपाईँले भने अब त्यसपछि मेरो ओनरसिपमा भयो।
तपाईँको ओनरसिपमा भयो, तर एट the same time तपाईँले अब त्यो चाहिँ त्यसमा चाहिँ भोलिको दिनमा केही चिज आयो भने, if somebody claims भनेपछि त्यो चाहिँ तपाईँले त एआईबाट जेनेरेटेड भएको, मैले त होइन भनेर भाग्न सक्नु, उम्किन सक्नु भएन कि।
ओके।
होइन, किनकि you use that AI tool नि त, होइन? र यो त्यो एआई टुलबाट जेनेरेटेड भएको कुनै एउटा क्रिएसनलाई
त्यो त मैले फेरि पेड गरेर चाहिँ
पेडै गरे पनि त्यसमा चाहिँ मैले पे गरेको भनेर पाउनु भएन। कुन चाहिँ टुल प्रयोग गरेको के हो, किनकि तपाईँले चाहिँ त्यो शर्तमा चाहिँ युज गर्नु भएको छ नि त। भोलि आउने चाहिँ ताली अथवा गाली दुइटैकै भागीदार हुने शर्तमा तपाईँले युज गर्नुभएको हो नि त, होइन? त्यसमा तपाईँले अपलोड पनि भन्दा कि चाहिँ तलतिर के भन्नु अन्त त्यो गरे पनि भएन। तपाईँले चाहिँ एआई जेनेरेटेड भनेर तल एउटा चाहिँ डिस्क्लेमर एउटा राखिदिन सक्नुभयो भने, राखिदिनु भयो भने अलिकति थोरै सेफ चाहिँ स्थितिमा होला। भोलि एआई जेनेरेटेड भन्छ, एआईको त अब हुन्छ केही न केही धेरै कुराहरू छन्, त्यसमा कुनै कुनै अब कतैतिर के मिल्दोजुल्दो हुन सक्ला, होइन? तर चाहिँ एआई जेनेरेटेड पनि भन्नु भएन, एज if तपाईँले नै क्रिएट गरेको भनेर त्यसरी अपलोड गर्नुभएको खण्डमा चाहिँ अझै ग्रेभ कन्सिक्वेन्सेसहरू तपाईँले बियर गर्नुपर्ने सक्ने सम्भावना हुन्छ।
अनि यो अलिकति कन्ट्रोभर्सल छ नै छ,
कन्ट्रोभर्सियल
नै छ। हजुरले भन्नुभएको कुरामा चाहिँ के भन्छ, अहिलेको कन्टेक्समा कति चिज कन्टेन्टहरू डेभलप भइरहेछ, तर अब त्यो कपिराइटको इस्युजहरू चाहिँ अब एड्रेस गर्नको लागि चाहिँ अब मलाई थाहा छैन, अब यो IT policy, त्यसपछि हामीले जुन फ्रेमवर्कहरू बनाउँदै गइरहेछौँ, यो चाहिँ विस्तृत रूपमा डिस्कस हुनै पर्छ लाग्छ। हामी जसरी आज हामी डिस्कस गऱ्यौँ, तपाईँको थट प्रोसेस फरक छ, मेरो थट प्रोसेस फरक होला सायद, होइन?
हजुर,
त्यसले गर्दाखेरि हामीले कसरी हेर्छौँ भन्ने कुरा, अब त्यो भएर मैले अब यो मलाई अपलोड गर्न त कसैले रोकेको छैन।
छैन।
मैले त के आज गीत बनाइदिएँ, के भन्छ भिडियो बनाइदिएँ, कन्टेन्ट लेखिदिएँ, के भन्छ अपलोड गरिदिएँ होइन। भनेपछि अब यो क्रिएटिभिटी भन्ने चिजहरू पनि के भन्छ अब कहिलेकाहीँ हाम्रो मतलब इन्टरनेसनल्ली चाहिँ डिस्कसनहरू भइरहेको हुन्छ कि यसमा चाहिँ अब इथिकल अन्त एउटा अर्को चाहिँ इथिकल एआई र रेस्पोन्सिबल एआई होइन, एकदमै हट टपिक नै चाहिँ भइरहेछ।
हो,
यो डिस्कसन हुँदै जाँदाखेरि यसमा प्रोज एन्ड कन्सहरू त छँदैछ।
छँदैछ।
गर्दाखेरि तपाईँको मेरो आजको डिस्कसन चाहिँ बढी जस्तो एआई र हाम्रो ल्याङ्ग्वेजमै बढी फोकस भयो।
हजुर।
त्यसमा चाहिँ अब मैले लास्टको सेसनमा चाहिँ हाम्रो के छ भने हजुरसँग चाहिँ कुरा गर्दा ऱ्यापिड फायर चाहिँ त्यसमा चाहिँ तपाईँले डिप्लोमेटिक एन्सर दिनु पाउनु भएन, स्ट्रेट फरवर्ड एन्सर दिनुपर्छ होइन।
ऱ्यापिड फायर,
त्यो भनेको चाहिँ के हो भने यहाँ हामीसँग केही क्वेसन्सहरू छ, जस्तो अब ऱ्यापिड फायर राउन्डमा चाहिँ यो एउटामा चुज गर्ने, जस्तो च्याट जिपिटी तपाईँले के अथवा नेपाली एआई भन्यो भने तपाईँले अब के भन्नुहुन्छ?
अहिलेको अवस्थामा च्याट जिपिटी।
अवस्थामा च्याट एआई कि human intelligence?
Human intelligence.
Research कि कमर्सियलाइजेसन?
रिसर्च।
रिसर्च। तपाईँ रिसर्चै भएको हिसाबले तपाईँलाई रिसर्चको प्रायोरिटी नै हुन्छ होइन। इन्डियन एआई मिसन कि नेपाल एआई मिसन भनेको चाहिँ?
Nepal AI mission definitely.
अनि ओपन सोर्स एआई कि close AI?
Open source.
Nepali LLM चाहिन्छ?
चाहिन्छ।
एआई इन्फ्रास्ट्रक्चर कि एआई ट्यालेन्ट?
AI infrastructure.
अहिलेको लागि ट्यालेन्ट चाहिँ अनि एआई इथिक्स कि AI speed?
अहिलेको लागि। अहिलेको लागि। AI ethics.
Data center कि क्लाउड?
Data center.
GPU कि सिपियु?
जिपियु।
अनि एआई एजुकेसन कि AI regulation?
AI education.
त्यसैमा पनि एआई इनोभेसन कि एआई रेगुलेसन?
एआई इनोभेसनलाई म बढी जोड दिन्छु।
अर्को छ लोकल इनोभेसन कि foreign technology?
Local innovation.
AI startup कि एआई रिसर्च?
एआई स्टार्टअपलाई म जोड दिन्छु अहिलेलाई।
अनि अब यो एआईमै तपाईँको गभर्मेन्ट फन्डिङ कि private investment?
Government funding.
जस्तो यसमा अर्को के छ भने रिमोट वर्क कि ब्रेन ड्रेन भनेको छ।
ब्रेन गेन भन्नुभयो?
ब्रेन ड्रेन छ।
ए।
ब्रेन गेन त त्यो यसमा चाहिँ ब्रेन ड्रेन कि ब्रेन गेन अथवा यसले रिमोट वर्क कि रिमोट के भन्छ ब्रेन ड्रेन भनेको छ।
रिमोट वर्कै भन्नु पर्ला, ब्रेन ड्रेनको पक्षमा कुनै जाँदा।
अनि एआई फर एजुकेसन कि AI for health?
AI for education भन्नुला अहिलेलाई।
अनि नेपाल टेक हब बन्न सक्छ एआईमा?
बन्न सक्छ।
अनि एआई एक्सपर्ट कि एआई सफ्टवेयर एक्सपर्ट? होइन, एआई एक्सपर्ट कि सफ्टवेयर एक्सपर्ट भनेको?
AI expert.
One word for Nepal's future AI.
Optimistic.
नेपालको सबैभन्दा ठुलो एआई चुनौती?
इन्फ्रास्ट्रक्चर।
नेपालको सबैभन्दा ठुलो एआई अवसर?
124 ल्याङ्ग्वेजेस भएपछि त्यसमा ठुलो अवसर त त्यही, अपर्च्युनिटी त्यही नै देख्छु म।
एआईले रोजगारी बढाउँछ कि एआईले रोजगारी घटाउँछ?
50-50।
50-50 पाएन भने। अनि डाटा प्राइभेसी कि AI development?
AI development.
Quantum computing कि एआई?
पछिल्लो समयमा क्वान्टम कम्प्युटिङ भन्नु पर्ला, नयाँ प्याराडाइम भएको।
यसमा अब लास्टमा चाहिँ हजुरको यो युवाहरूलाई एक सन्देश।
युवाहरूलाई एक सन्देश चाहिँ अब नेपालमै बसेर हामीले नेपालको लागि कटिङ एज टेक्नोलोजी प्रयोग गरेर लोकलाइज सोल्युसन्सहरू हामीले निर्माण गर्न सक्छौँ। त्यसैले अघि नै मैले भने जसरी एउटा चाहिँ ब्ल्याक बक्सको रूपमा मात्रै एआई सोल्युसन्सहरू नलिकन त्यसलाई चाहिँ त्यसको अन्डरलाइङ म्याथमेटिक्सहरूदेखि बुझेर त्यसलाई चाहिँ हाम्रो बाटो सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो चाहिँ एआई सोल्युसन्सहरू डेभलप गर्नको लागि म आह्वान गर्न चाहन्छु।
अब अन्तिममा मैले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो हामीले यो पोडकास्ट गर्दै जाँदाखेरि चाहिँ मैले यो क्वेसन चाहिँ किन राखेको भने, जस्तो यो विक्रमको पोडकास्टमा डिजिटल टकमा आउँदाखेरि चाहिँ मैले एउटा चाहिँ भन्नुपर्छ है भनेर चाहिँ त्यो माइन्डमा केही चिज हजुरले लिएर आउनु भएको छ भने हाम्रो दर्शकलाई, हाम्रो श्रोताहरूलाई होइन, हजुरले भन्ने शब्द अन्तिममा चाहिँ मैले चाहिँ ला यो बिर्सेर आयो भन्न नपरोस् भनेर म सोध्छु कि कुरा के थियो हजुरलाई, के छ त्यस्तो चाहिँ भन्नै पर्ने चाहिँ यो डिजिटल टकको पोडकास्टको थ्रुबाट?
डिजिटल टकबाट विक्रमजी, अब जुन चाहिँ तपाईँले कति 60औँ भन्नुभयो है?
3 वर्ष भयो।
3 वर्ष भयो, जस अब कति संस्करण दिनु भएन। 3 वर्षदेखि जुन निरन्तर रूपमा चाहिँ विभिन्न यो हुन्छ नि, अब यो IT, आइसिटीसँग जोडिएको विभिन्न विषयवस्तुसँग जुन चाहिँ विभिन्न व्यक्तित्वहरूलाई भेला गरेर चाहिँ जुन चाहिँ लिइराख्नु भएको छ नि, वास्तवमा अघि मैले जुन अवेरनेस, एडप्सन, अवेरनेस भन्ने कुराहरू छ नि, यो पनि अवेरनेसको एउटा माध्यम नै हो। बेसिकली व्यक्तित्वहरूको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट पृष्ठभूमिबाट आउनुहुन्छ, यहाँ चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ र चाहिँ एक किसिमले भनौँ न, यो IT, ICT र लेटली इमर्जिङ यो एआईको डोमेनमा जुन चाहिँ एउटा ट्रान्सफर्मेसनहरू छन्, यसमा नयाँ नयाँ जुन चाहिँ एडभान्समेन्ट्सहरू छन्, त्यसको बारेमा जुन सुसूचित गर्ने जुन चाहिँ तपाईँले चाहिँ एउटा ठुलो जिम्मेवारी निभाइराख्नु भएको छ नि, त्यसको लागि चाहिँ म चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you, तपाईँले चाहिँ अपर्च्युनिटी दिनुभयो र चाहिँ मैले सबै संस्करण तपाईँको हेरेको छैन एपिसोडहरू, तर केही संस्करण, केही एपिसोडहरू हेरेको छु र त्यसबाट चाहिँ म निकै नै इन्सपायर्ड पनि भएको थिएँ। र त्यो हिसाबले चाहिँ हाम्रो डेफिनेटली I believe तपाईँले चाहिँ यो लार्ज कम्युनिटीलाई चाहिँ एक किसिमले भनौँ न इन्फर्मेसन डिसेमिनेसनको हिसाबले र अरू अन्य नलेजको हिसाबले चाहिँ अलिकति जुन चाहिँ एउटा चाहिँ एउटा एकदमै कन्स्ट्रक्टिभ, एउटा चाहिँ पोजिटिभ रोल जुन निभाइराख्नु भएको छ, भोलिको दिनमा पनि यो निरन्तर चलिरहोस् भन्ने चाहिँ म शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ बाल सर, बालकृष्ण सर आज हामीसँग लगभग 1 घन्टा प्लस हामी कुरा गरिसकेको छौँ। यहाँसम्म आइदिनु भयो, तपाईँको समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउने कुनै दिनहरूमा पनि फेरि हामी सहकार्य गरौँला सर। आजको लागि चाहिँ हामी यो एपिसोड यहीँ टुङ्गाउँछौँ। मैले अब कन्क्लुजन पनि गरेन, किनभने अब धेरै कुराहरू आइसकेको छ र अब कुनै अरू इन्भाइरोमेन्टमा हामी सहकार्य गरेर जान सक्ने वातावरण बन्यो भने डेफिनेटली हामी सहकार्य गर्छौँ, हजुरको हेल्प माग्छौँ हामी। आजको लागि धन्यवाद।